मसँग आज एउटी पुरानो साथी भेट भई र उसको बारेमा सुन्दा म त छाँगाबाट खसे झैँ भएँ। बानेश्वरको एउटा चिया पसलमा बसेर हामी दुई चिया खाँदै थियौँ। मैले अनुजा, के छ तेरो खबर, अचेल कता हराए कि भनेर सोधेँ। उसले हाँस्दै भने, कहाँ हराउनु र, यी तैँसँग त छु नि सन्जु। अहिले त छेस् नि, बिहे गरेर गएपछि तेरो अत्तो पत्तो छैन। आज पो एक्कासी भेट भयो तसँग, कहाँ बस्छेस् है त? अनि अहिले त के गर्छेस् यता काठमाडौँतिर, भन्न तेरो बारेमा। अनुजा, म अहिले यही नयाँ बानेश्वरमा बस्छु, एउटा एनजिओमा काम पाएको छु, त्यही काम गर्छु। अनि तेरो के छ खबर सुना न, अनि बिहे गरिस् कि नै? सन्जु, मेरो पनि ठिक छ, सरकारी जागिरको लागि तयारी गर्दैछु यार, एउटा प्राइभेट अफिसमा काम गर्दैछु। अहिले के बिहे गर्नु भने जस्तो कोही पाएको छैन, पायो भने एक दिन अवश्य पनि बिहेको बारेमा सोच्नु पर्ला। अनि तेरो भन्न, वैवाहिक जीवन कस्तो चल्दैछ, ज्वाइँ साहब कता हुनुहुन्छ? अनुजा, ल तँलाई साँच्चै मेरो बारे केही पनि थाहा छैन कि थाहा पाएर पनि बुझ पचाएको? सन्जु, होइन, यो के कुरा गर्छे, थाहा भएको भए तँलाई म तेरो बुढाको बारेमा सोध्थेँ र कस्तो कुरा गर्छे यो पनि, म त छक्क पर्छु। हुन पनि हो है, हामी एकअर्काबाट छुट्टिएकै 1.5 दशकभन्दा बेसी भइसक्यो, भेटघाट केही पनि छैन। त्यही पनि घरतिर त मेरो बारे कुराकानी हुन्छ होला नि, किन मलाई जिस्क्याएको नथाहा पाए झैँ गरी? सन्जु, साँच्चै के काली, मलाई थाहा छैन। तेरो बिहे भएपछि म खासै गाउँ जाँदिनँ, गए पनि दसैँमा मात्र जान्छु। अहिले पनि घरमा आमा बुबा कराइरहनुहुन्छ, आइज घर आइज घर भनेर। अब त बिहे गर्नुपर्छ भनेर म मानेको छैन। तँलाई म मन पराउँथेँ, तँलाई यो कुरा थाहा छ। मेरो मनको कुरा तँलाई भन्न नपाउँदै तँ पराइकी भइहालिस्। पराइकी भएपछि तैँले मलाई पुरै बिर्सिहालिस् यार। जसोतसो गरेर सम्हालेको मनलाई घाउ दिन मन लागेन, सो तेरो बारे मैले कसैलाई पनि सोधिनँ। अनुजा, तँलाई मजाक गर्न त धेरै आउँछ है, मन पराएको भए किन भन्नस् त? सन्जु, कहिले कहाँ कसरी भन्नु है, जहिले पनि स्कुल जाँदा गाउँभरिका भुराभुरी हुन्थे। तेरो र मेरो ओल्लो पल्लो टोल भए पनि स्कुल 1 घन्टा टाढा थियो, त्यही स्कुल जाँदा त सँगै हुन्थ्यौ नि। अनुजा, अँ हो नि, सिन्धुपाल्चोक हाम्रो गाउँ नै दुर्गम छ। स्कुल पढ्नको लागि 1 घन्टा धाएर जानु पर्थ्यो, जङ्गलको बाटो त्यस्तै है। सन्जु, हो नि, मलाई त मनपर्छ यार जङ्गल। जङ्गलमा चराचुरुङ्गी कराउँदा तँलाई र मलाई देखेर गीत गाएको जस्तो लाग्थ्यो यार। अनुजा हाँस्दै भन्छे, त पनि जेपिटी भन्छस् यार, तँलाई याद छ कि नै हाम्रो परिचय कसरी भएको थियो? सन्जु, अँ मलाई राम्रोसँग याद छ। म चञ्चले स्वभावको थिएँ, त खडुस, अरूसँग धेरै नबोल्ने, पढ्दै बाटोमा हिँड्ने खालको थिइस्। त मलाई फिट्टी मन पराउँदैन थिइस्। मलाई चाहिँ तँलाई जिस्काइरहन मन लाग्थ्यो। हाम्रा ठुला दाई दिदी र साना बहिनी भाइ गरेर 20-22 जनाको ग्रुपमा स्कुल जान्थ्यौँ। एक दिन चाहिँ त र म मात्र स्कुल जान ढिलो भएछौँ। अरूको माध्यमबाट र एउटै स्कुल भएकोले एकअर्काको नाम त हामीलाई थाहा थियो, तर त्यो दिन हामी दुईले एकअर्कालाई राम्रोसँग चिन्ने मौका पाएका थियौँ है। अनुजा, अँ हो त नि, हामी दुईको गाउँ भेट हुने त्यो जङ्गलमा त नि एक्लै हिँड्दै रहेछस्, म पनि हतार हतार कुद्दै आएको थिएँ। तैँले ओइ छुच्ची केटी किन कुदेकी, ढिलो हुँदैन, सँगै जाउँला भनिस्। अनि मैले मलाई के छुच्ची भन्छस्, तैँ बिग्रेको छस्, तँ आफै छुच्चो छस् नि, मैले भने। अनि तैँले साँच्ची तेरो नाम के रे भन त एकचोटि, मैले त बिर्सिएँ भनिस्। मलाई पनि तेरो नाम राम्रोसँग याद थिएन, सुनिरहेको भए पनि। सन्जु, अँ हो नि, मैले तेरो नाम सोधेको थिएँ है, तैँले जवाफ पनि कस्तो खस्रो स्वरमा दिएकी थिइस् नि, जङ्गलका जनावर नै तर्सिने गरी, हा हा हा। अनुजा, अँ तैँले चाहिँ कति नै मिठो स्वरले जवाफ दिएको जस्तो। सन्जु, यो त अहिले नै पो मसँग न्यु खोज्न लागि यार, झन् रमाइलो हुने भयो पुरानो कुरा याद गरेर भनेको त। अनुजा, अँ रमाइलो त भइहाल्छ नि, बरु हिँड, चिया नै खाएर सकियो, आज मेरो कोठातिर जाउँ, उतै केही समय बसेर गफ गरौँला। सन्जु, अँ हुन्छ नि, देखा न तेरो कोठा, ज्वाइँसँग पनि भेट हुन्छ, अनि भान्जा भान्जी के के छन् उनीहरूसँग पनि भेट हुन्छ। के गर्नु यार, तँलाई आफ्नो बनाउन पाएको भए छोराछोरी भन्न पाउँथे, अरू के भइस् भान्जा भान्जी भन्नु पर्यो। अनुजा, ल ल बढी कुरा नगरिकन हिँड, सबैलाई भेट्लास्, यो 10 वर्षमा के के भएछ मेरो जीवनमा भन्ने पनि थाहा पाउलास्। चक्लेट र तरकारी किनेर उसले झोलामा हाली। अनुजा र म उसको कोठामा गयौँ। दुईवटा कोठा रहेछन्, एउटा किचन रुम र अर्को बेडरुम, एउटा दराज, टिभी, दुईवटा खाट।
एउटा टी टेबल रहेछ त्यहाँ। एउटी 7-8 वर्षकी बालिका पढ्दै रहेछिन्। अनुजा कोठामा पसेपछि कुदेर आएर अँगालो हाल्दै मम्मी मलाई के ल्याइदिनु भयो भनिन् उनले। एउटा चक्लेट झिकेर दिँदै अङ्कललाई नमस्ते गर छोरो भने। त्यही नानीले मलाई नमस्कार अङ्कल सन्चै हुनुहुन्छ भनिन्। मैले हाँस्दै नमस्ते नानी सन्चै छु तिमी नि भने। अनि अघि छोरी छिन् घरमा भनेको भए त म केही चक्लेट बिस्कुट किन्थेँ नि क्युट बेबीलाई भन्दै गाला समातेँ। उसले हाँस्दै म धेरै चक्लेट खाँदिनँ अङ्कल, मम्मीले ल्याइदिनु भयो यति भए पुग्छ भनिन्। तिम्रो नाम के हो छोरी भनेर मैले सोधेँ। उसले श्रीजु भनिन्। श्रीजुसँग गफ गरेर बसेँ। कतिमा पढ्छौ नानी भनेर मैले प्रश्न गरेँ। उनले 5मा पढ्छु भनिन्। त्यति नै बेला अनुजाले खाना पाक्यो खाना खान आउनु भनिन्। श्रीजु र म किचन रुममा गयौँ र खाना खान थाल्यौँ। फेरि मैले खाना खाँदै प्रश्न गरेँ, श्रीजुको ड्याडी चाहिँ खाना खान आउनुहुन्न भनेर। श्रीजुले मेरो मुखमा हेर्दै मम्मी किन अङ्कललाई ड्याडीको बारेमा थाहा छैन र? साँच्चै उहाँ अङ्कल को हो? हजुरले अङ्कल भन्नुभयो तर मैले त आजसम्म कहिले पनि भेटेको थिइनँ। को हो मम्मी? उहाँको बारेमा केही भनिछौ न? नानी म राति सुत्ने बेला सबै कुरा भन्छु ल। ऊ चाहिँ मेरो गाउँ नजिकैको साथी हो अनि हामी स्कुल फ्रेन्ड पनि हौँ। अरू कुरा राति ल सानो। श्रीजुले हस् भनिन्। अनि श्रीजुले मतिर हेर्दै भनिन्, अङ्कल मेरो ड्याडी हुनुहुन्न, भगवानको घर जानुभएको छ। म छक्क परेँ। मनमा नै त लागिरहेको थियो अनुजाले सिन्दुर पोते किन नलाकी होला भनेर, तर सोध्ने आँट आएन। खाना खाएर सक्यौँ। श्रीजु पनि खेल्न गई। म र अनुजा मात्र भयौँ कोठामा। अनुजाले मलाई भने, तँ त मोटाए जस्तै, तेरो त प्रगति नै प्रगति हुँदै गएछ। मैले भने, के प्रगति हुनु र, आफ्नो खुट्टामा टेक्ने कोसिस गर्दैछु। काली, तँलाई याद छ कि नै मेरो र तेरो झगडा कति पर्थ्यो है? अनुजा, अँ हो नि, त्यही तँ र म एकछिन सँगै भएर गफ गरेको दिनबाट पो हामीले एकअर्कालाई चिनेको है। सन्जु, अँ हो नि, मैले पनि तँलाई चिन्ने मौका पाएको थिएँ त्यो दिन। अनुजा, मैले पनि त्यसपछिका दिनहरूमा तर म स्कुल जाँदा सँगै बसेर गफ गर्दै जान्थ्यौँ। स्कुल पुगेर क्लासरुममा छुट्टा छुट्टै भएकोले हामी छुट्टिन्थ्यौँ। आज जस्तै लाग्छ मलाई ती दिनहरू। स्कुल छुट्टी भएपछि हामी एकअर्कालाई कुरेर बस्थ्यौँ। म भन्दा तेरो क्लास छिटो छुट्टी हुन्थ्यो। अनुजा, अँ हो नि, बिहान त मलाई पर्खिरहन्थिस्, बेलुकामा। यसरी नै हाम्रा दिनहरू बित्दै गएका थिए। एक दिन मेरो घरमा बिहेको कुरा चल्यो। मम्मी ड्याडीलाई केटा र केटाको परिवार मन पर्यो र बिहेको कुरा फिक्स भयो। मैले 8 कक्षा मात्र पुरा गर्न पाएँ, बाँकी पढाइ बिहेपछि गरेँ। सन्जु, तैँले बिहे गरेपछि तँबाट टाढा भएँ, पढ्न पनि मन लागेन। स्कुल जाँदा नै तेरो नै कमी हुन्थ्यो। पहिलो दोस्रो स्कुलको परीक्षाको रिजल्ट नराम्रो आयो। घरमा आमा बुबा हजुरबुवा सबैले कराउन लाग्नुभयो। मैले नै मेरो लागि भए नि केही गर्नुपर्छ, म फेल भएँ भने तैँले मलाई भेट्दा के भन्ने छेस्? मैले तँलाई माया गर्छु भन्ने कुरा थाहा पाइस् र म पढाइमा कमजोर भएर भविष्य बिगारेको देखिस् भने तैँले मलाई जिउँदै मार्छेस् भन्ने डरले पनि रात दिन मेहनत गरेर पढेँ। पढे अनुसार रिजल्ट पनि राम्रो आउँदै गयो। एसएलसी दिएपछि लगत्तै काठमाडौँ छिरेँ। काठमाडौँमा नै सानो काम गर्दै पढ्न थालेँ। अझै पनि भविष्य बनाउने कसर नै जारी छ मेरो त। अब भन् तेरो बारे। अनुजा रोक भन्दै दराजमा गएर एउटा डायरी झिकेर ल्याई र मेरो हातमा दिई। बिहेपछिका मेरा दिन सबै यही डायरीमा छ, हेर घर गएर। तँलाई विस्तृत रूपमा भन्ने समय छैन मेरो। अफिसबाट म्यासेज आइछ, म काममा जानुपर्ने भयो, सरी ल। सन्जु, साँच्ची त कसरी एनजिओको काममा लागिस् है? अनुजा, त के मजा गर्छस् यार, तँलाई मेरो बारे केही थाहा नपाए जस्तो गरेको। सन्जु, मलाई थाहा छैन, तेरो यादबाट टाढा भाग्न म यता काठमाडौँ नै बिजी भएँ, अरूबारे जानकारी नै राखिनँ। त किन रिसाए कि किन भन्न मिल्दैन र? कसरी एनजिओमा काम गर्न लागिस्? अनुजा, हिँड्दै कुरा गरौँला, जाउँ हिँड। अँ हुन्छ, बस स्टपसम्म सँगै जाउँ भन्दै मैले पनि कुरा राखेँ। अनुजाले भने, श्रीजुको ड्याडीको डेथ भएपछि म कामको सिलसिलामा काठमाडौँको विभिन्न होटल रेस्टुरेन्टमा काम गर्न लागेँ। त्यही क्रममा म भारतको बम्बईमा बेचिन पुगेँ। माइती नेपालले मलाई उद्धार गर्यो। अहिले एनजिओमा काम लगाइदिएको छ। श्रीजु छोरी, म अफिस गएँ है, रुम बसेर खेल पढ, बाई। श्रीजुले बाई मम्मी बाई अङ्कल भनिन्। म त केही सोच्नै सकिनँ। आफूले मन पराएको, आफूले माया गरेको मान्छे यति धेरै पीडामा हुँदा नि मैले थाहा पाइनँ। मनमा हजारौँ प्रश्नहरू उठ्न थाले। मेरो अनुहार अँध्यारो भयो।
श्रीजुले के भयो अङ्कल भन्दै हात समात्दा म झसङ्ग भएँ। अनि केही भएको छैन बाई छोरी, फेरि भेटौँला है भने छोरीलाई। अनि अनुजा र म सँगै निस्क्यौँ। बस स्टप पुगेपछि अनुजालाई भने, अनुजा तिम्रो नम्बर देऊ न, म तिमीलाई कल गर्छु फ्री हुँदाखेरि भने। उनले नम्बर दिइन् र मैले त्यहीँ कल गरेँ र भने, मेरो नम्बर यही हो, म घर पुगेपछि तिमीलाई फोन गर्छु भन्दै त्यहाँबाट छुटेँ म। बस चढेँ, बसको सिटमा बसेँ। मनमा हजारौँ कुराहरू खेल्न लागे। मैले एकतर्फी भए पनि त अनुजालाई माया गर्थेँ नि, किन मैले अनुजाको बारेमा केही जानकारी राखिनँ? गाउँ नजिकै हुँदा पनि किन मैले उसको यस्तो विगत थाहा पाउन सकिनँ? यस्तै कुराहरू खेल्दै थियो। म ओर्लिने ठाउँ आइपुग्यो। म रत्न पार्कमा ओर्लिएर असन गएँ आफ्नो रुममा। रुममा म र अर्को अङ्कलको छोरा भाइ सँगै बस्छ। ऊ म रुममा आउँदा बाहिर कतै गएको रहेछ। मोबाइलमा हेरेँ, अनुजाको नम्बर अगाडि देखेँ अनि कल गरेँ। उताबाट कल रिसिभ भयो अनि मैले भने, म रुममा पुगेँ है, तिमी के गर्दैछौ भनेर सोधेँ। अनुजा, ओके सन्जु, म यता काममा बिजी छु, राति कल गर्छु भन्दै कल काटिन्। मैले पनि आफ्नो ड्रेस चेन्ज गरेँ। एकछिन बेडमा पल्टेर बसेको थिएँ। अचानक अनुजाले दिएको डायरीमा मेरो आँखा गयो। साँझ पर्न लागेको थियो। खाना भाइ आएर पकाउला नि, पहिला यो डायरी पढ्नु पर्यो भन्ने लाग्यो र हातमा डायरी लिएर डायरीको पहिलो पाना पल्टाउन थालेँ। सुन्दर अक्षर भरिएको पाना थियो। त्यहाँ अनुजाको परिचयबाट सुरु गरिएको थियो डायरी। म घरकी एक्ली छोरी, चार दाजुभाइकी एक्ली चेली अनुजा, गाउँमा नाम चलेको सुब्बा साउकी छोरी। मैले सधैँ माया ममता र जे भन्यो त्यही पाएकी छु। आजसम्म दुःख के हो मैले थाहा पाएकी छैन। एक्ली छोरी भएकीले सबैको आँखाको नानी छु। मम्मीले मलाई घरको केही काम मात्र सिकाउनु भएको छ, जस्तै खाना पकाउने, घर सरसफाइ गर्ने, घर बाहिरको केही काम पनि लगाउनु भएको छैन। म अहिले कक्षा 6 मा पढ्छु। हाम्रो गाउँ अलि दुर्गम भएकोले स्कुल टाढा छ। दादाहरूले एसएलसी दिइसक्नुभयो। 4 जना दादा पछिको म एक्लो बहिनी हुँ। त्यसैले दादाहरूले मलाई धेरै माया गर्नुहुन्छ। स्कुल जाँदा म गाउँका दाइ दिदीहरूसँगै जान्छु। स्कुल जाँदा म बाटोमा पढ्दै जान्छु, किनकि लामो बाटो छ। पढ्दै गएँ भने केही कुराहरू याद हुन्छन्। स्कुलमा गएर टिचरको पिटाइ र गाली खानु पर्दैन। स्कुल जानको लागि घरबाट बिहान 8:30 बजेमा नै निक्लनुपर्छ। स्कुलमा नि मेरो पढाइ राम्रो छ। जहिले पनि फर्स्ट सेकेन्ड हुन्छु। मेरो पढाइदेखि घरमा सबैजना खुसी हुनुहुन्छ। आज स्कुल जाँदा ढिला भयो। हाम्रो गाउँको बिर्खे ठुलो बुवाको छोरा पनि एक्लै स्कुल जाँदै रहेछ। त्यो सन्जुसँग म कहिले बोलेको थिइनँ। आज ऊ आफैले मलाई बोलायो, म पनि बोलेँ। त्यसको बानी चुलबुले खालको थियो, त्यही भएर म कहिले त्योसँग बोल्दैन थिएँ। आजबाट मात्र बोल्न थालेँ। रमाइलो लाग्यो। हेर्दा मात्र चकचके रहेछ, मिल्दो मान्छे रहेछ। एकअर्काको नाम पनि थाहा थिएन। आजबाट पो चिन्यौँ हामीले एकअर्कालाई। सन्जु बस्नेत, पारी गाउँको, दुई दिदी पछिको एक भाइ, सामान्य घर परिवारबाट आएको, पढाइ लेखाइमा पनि राम्रो छ। टप 10 भित्र पर्छ पढाइमा। स्कुलमा हुने हरेक कार्यक्रममा भाग लिँदा जित्छ। मलाई पनि उसले सक्रियताको साथ कार्यक्रममा भाग लिएर जितेको देख्दा कहिलेकाहीँ बोल्न मन लाग्थ्यो, तर चकचके जोसँग पनि झगडा गर्ने बानीले मलाई बोल्न मन लागेन। तर आज उसँग बोलेर मेरो गलतफहमी पनि दूर भयो। ओहो, रातको 9 पो बजेछ, सुत्नु पर्यो। भोलि त दादा पनि काठमाडौँबाट आउनुहुन्छ, रमाइलो पनि हुन्छ। सुतेँ अब चाहिँ म। सदाको जस्तै आज पनि स्कुल जानको लागि तयारी भएँ। गाउँका सबैसँग स्कुल जाँदै थिएँ। म अरूभन्दा पछाडि थिएँ, सन्जु अगाडि थियो। मलाई देखेर पछाडि आयो ऊ पनि। मलाई म्याथको एउटा हिसाब आउँदैन थियो। हिजो उसँग खुलेर बोलेकोले म्याथको क्वेसन उसलाई सोधेँ। स्कुल बाहिरको चौरमा बसेर त्यो हिसाब सिकाइदियो। अनि क्लासरुममा गएर आफ्नो ब्याग राखेर एसेम्ब्ली लाइनमा आयौँ। त्यसपछि हाम्रो क्लासरुममा गएर पढ्यौँ अनि स्कुल छुट्टी भएपछि सँगै घर फर्क्यौँ गफ गर्दै। म घर आउँदा त ठुलो दादासँगै अरू दादाहरू पनि आउनुभएछ। मलाई जामा र चक्लेट लिएर आउनुभएछ। राति खाना खाने बेला हजुरआमाले भन्नुभयो, जेठाको पनि अब बिहे गर्नुपर्ने। पल्लो घरे साइलाको सालीको बिहे गर्ने कुरा गर्थे।
हाम्रो जेठाको लागि पनि सुहाउँदो जस्तो लाग्छ। के भन्छस् सुब्बा? ड्याडीले भन्नुभयो, हुन्छ आमा, देखिरहेकी केटी हो, तर जेठालाई ससुराली टाढा हुन्छ कि? के भन्छस् है जेठा? खै म के भनौँ ड्याडी तपाईँलाई, जे ठिक लाग्छ त्यही गर्नुहोस् भन्दै मुन्टो निहुर्याउनु भयो दादाले। खाना खाइसकेर हामी आफआफ्नो कोठामा गयौँ। म पनि स्कुलको होमवर्क गरेर पढेँ अनि 11 बजेतिर सुतेँ। भोलिपल्ट बिहान 5 बजे नै उठेँ, मुख धोएँ। मम्मीले पूजा गरिसक्नु भएको रहेछ। म उठेर मुख धोएर भान्सा कोठामा गएँ चिया खानाको लागि। मम्मीले टीका लगाइदिँदै चिया दिनुभयो। मैले चिया र खाजा खाएँ। यसै क्रममा परीक्षा नजिकिँदै थियो, त्यही भएर पनि पढ्न बसेँ। दादा र ड्याडीहरूको गफगाफ हुँदै थियो। बाहिर पिँढीमा के गफ हुँदै थियो गुनगुन मात्र आवाज आएको थियो। मैले प्रष्ट सुन्न सकिनँ। स्कुलको लागि रेडी भएँ अनि खाना खाएर घरबाट निक्लँदै थिएँ। हजुरआमाले भन्नुभयो, अब जेठो दाजुको बिहेको कुरा गर्न आज साइलाको ससुराली जान्छौँ हामी त। स्कुलबाट आएर आमालाई काममा सघाउ है कान्छी। म हुन्छ आमा भन्दै स्कुलतर्फ लागेँ। सन्जुलाई पनि भने, हाम्रो ठुल्दाईको बिहे गर्ने रे, जन्ती जानुपर्छ है सन्जु। हुन्छ भन्यो सन्जुले पनि। यो समय अवधिसम्म सन्जु र म केही हदसम्म नजिक भएका थियौँ। स्कुलको हरेक कार्यक्रममा सन्जु र म पार्टनर भएर भाग लिन्थ्यौँ र कार्यक्रममा फर्स्ट सेकेन्ड हुन्थ्यौँ। सन्जुसँगका यस्ता विभिन्न क्रियाकलापमा सँगै हुन पाउँदा मलाई पनि रमाइलो लाग्दै थियो। त्यही भएर स्कुल जाँदा आउँदा सँगै आउने जाने गर्थे। यसरी नै समय बित्दै गयो हाम्रो। बेलुका घर आएँ, मम्मीलाई घरको काममा सघाएँ। मम्मी र म मात्र घरमा थियौँ। पढेँ, खाना खाएँ अनि मम्मीसँगै सुतेँ। मेरो के सुमसुम्याउँदै भन्नुभयो, नानी अब तँ पनि दिनदिनै ठुली हुँदै जाँदैछेस्। ठुलो दाइको त बिहे गर्ने कुरा चल्दैछ, अबको 1-2 वर्षपछि त तेरो बिहेको पनि कुरा आउँछ घरमा। अब त स्कुलसँगै घरको पनि अलिअलि काम सिक्नुपर्छ। भोलि अर्काकी छोरी आउँछ यो घरमा पनि, तैँले केही काम नगरेर पढेर मात्र बस्दा वचन लगाउन सक्छन्। त्यही भएर फुर्सदको समयमा घरको काम पनि गर्ने गर। हाँस्दै मैले भने, अँ मम्मी, म त गएको गइ हो बिहे गरेर, म त घरकी राजकुमारी हुँ, म त बसी बसी खान्छु। सपनामा मात्र बस सुत अब। हुन्छ मम्मी, भोलिबाट काममा सघाउँछु फुर्सदको समयमा। निन्द्रा लाग्यो निदाएँ है म त। मम्मीले टाउको सुमसुम्याउँदै मलाई सम्झाउँदै हुनुहुन्थ्यो, म त निदाइछु। भोलिपल्ट बिहान 8 बजेतिर ड्याडीले फोन गरेर खाना पकाउनु, हामी आउँदैछौँ खुसीको खबर लिएर भन्नुभयो। मम्मीले हस् भन्नुभयो। म पनि स्कुल गएर आएँ। घरमा ड्याडीहरू आइसक्नु भएछ। साइला दाईको ससुराली दोलाखा पौटी गएर मैले हतार हतार झोला राख्दै दादाको काखमा गएर दादा हजुरको बिहे फिक्स भएको हो भनेर सोधेँ। दादाले मुन्टो हलाउँदै हो भन्नुभयो। भाउजू कस्तो हुनुहुन्छ भनेर मैले सोधेँ। बेलुका भन्छु, जा लुगा चेन्ज गर भन्नुभयो। लुगा चेन्ज गरेर आएँ अनि ड्याडीको काखमा बसेँ। मम्मीले रोटी र आलुको चाना बनाएर ल्याइदिनु भएछ। ड्याडीको छेउमा बसेर खाएँ। अबको 1 महिनापछि जेठाको बिहेको कुरा पक्का भएछ। अब तयारी गर्न सुरसार गर्नुपर्छ है अनुजाकी आमा भन्नुभयो ड्याडीले। भइहाल्छ नि मम्मीले भन्नुभयो। म त केटाकेटी मान्छे न परेँ। खुसीले बुरुक बुरुक उफ्रिन थालेँ। हुर्रे दादाको बिहेमा जन्ती जान पाउने भएँ भन्दै नाच्न थालेँ। सबैजना मलाई हेर्दै हाँस्न थाल्नुभयो। बेलुका जुनेली रात थियो। दादा र म आँगनको छेउ पिँढीमा बस्दै गफ गर्न लाग्यौँ। भित्र मम्मी खाना पकाउँदै हुनुहुन्थ्यो। अरू दादाहरू आफ्नो रुममा बसेर के के गर्दै हुनुहुन्थ्यो कुन्नी। मैले दादालाई सोधेँ, दादा कस्तो रहेछ हजुरको ससुराली गाउँ अनि भाउजू र उहाँको परिवार भन्नुहोस् न दादा। दुई दाजुभाइ र दुई दिदीबहिनी रहेछन्। बिए पढ्दै रहेछिन्। घरकी कान्छी छोरी रहेछ। घरको सबै काम पनि जानेकी रहेछ। मलाई त मन पर्यो, त्यही भएर ड्याडीहरूको कुरामा हुन्छ भने नानी। फोटो देखाउनुहोस् न दादा हेरौँ। त्यति बेला फोटो राम्रो खिच्ने मोबाइल कहाँबाट पाउनु र नोकियाको सिम्पल खालको क्यामेरा भएको मोबाइल गोजीबाट झिक्दै देखाउनु भयो। मैले एक दुईचोटि त देखेको थिएँ साइला काका घरमा आउँदाखेरि, तर राम्रोसँग नजिकबाट भने देखेको थिएन, जलास जुलुस मात्र देखेको थिएँ। आज फोटोमा राम्रोसँग देख्न पाएँ। दाइसँग 1 घन्टा जति गफ गरेँ अनि भित्रबाट मम्मीले खाना पाक्यो आइज भन्दै बोलाउनु भयो। दादाले त जाँदै गर, एकछिन मेरो काम छ भन्दै हुनेवाला भाउजूलाई फोन गर्न लाग्नुभयो। त्यो दिन त्यसरी नै गयो। घरमा बिहेको धुमधामले तयारी हुन लाग्यो। म पनि पढाइमा ध्यान दिँदै दादाको बिहेको लागि पनि उत्साहित हुँदै थिएँ। आजभन्दा भोलिभन्दा दादाको पनि बिहे आयो। भाउजूका लागि गरगहना र भाउजूलाई बोलाएर लुगा छेकाएर सिलाउन पनि दिइयो।
माघको 10 गते बिहेको दिन पनि आयो। हामी बाजा गाजा सर सिँगार लुगाफाटा गरगहना लिएर एउटा कार र दुईवटा बसमा जन्ती लिएर दोलखाको पौटी भन्ने ठाउँमा गयौँ। त्यहाँ हाम्रो राम्रोसँग संस्कार भयो। बिहे पनि धुमधामले भयो र बेलुका दादा भाउजू बस्नुभएको कारमा म पनि बसेर आएँ। सन्जु पनि बिहेमा आएको थियो, तर म उसँग राम्रोसँग बोल्न पनि पाइनँ। घरकै आफन्तजनसँग बोल्दा र बिहेमा यताउति गर्दा उसँग समय बिताउन पाइनँ। ऊ रिसाएको छैन होला, मैले बिहेमा निम्तो गरेर मै बोलिनँ भन्ने ठान्यो कि भन्दै मनमा कुराहरू खेलाएँ। घरमा पुगेपछि मम्मीले यता आइज त नानी, यहाँ मलाई सघा अनि यहाँ दहिलो छेक्नु दाई भाउजू भित्र पस्दा भन्नुभयो। मैले मम्मीलाई सघाएँ अनि दैलो छेकेँ। दादाले र भाउजूले मलाई पैसा दिनुभयो र भित्र पस्नुभयो। दादाको रुम स्वीकारेर खाना खायौँ अनि सबैजना रेस्ट गऱ्यौँ। भोलिपल्ट गाउँका र हाम्रा सबै आफन्तलाई भोज खुवायौँ। हिजो राति घर आउँदा ढिलो भएकोले बिहे भोज खुवाउन पाएनौँ, त्यसैले भोलिपल्ट रमाइलो गऱ्यौँ। दादाहरू दुल्हन फर्काउन ससुराली जानुभयो। म पनि निरन्तर स्कुल जान लागेँ। सदाको झैँ गरी सन्जुसँग गफ गर्दै स्कुल गएँ। सन्जुलाई सरी पनि भने, बिहेमा तिमीलाई टाइम दिएर बोल्न पाइनँ भनेर। म डायरी पढिरहेको थिएँ। म पनि अनुजासँगै विगतमा हराइरहेको थिएँ। भाइ कतिखेर आएर खाना पकाइसकेछ, मैले त पत्तो नै पाइनँ। अनुजाले पनि 3वटा एसएमएस पठाइसकेकी रहेछन्। म त अनुजाको डायरीसँगै ती मिठा पलहरूमा पो हराइरहेको रहेछु। भाइले सन्जु दाई आज केमा बिजी हो, मैले आएर बोलाएको पनि सुन्नु भएन, अहिले तपाईँलाई हल्लाएर बोलाएपछि पो बल्ल बोल्नुभयो भन्दा त म टुवा परेँ। अनि हाँस्दै केही पनि होइन भने। हातमा के को डायरी हो, सधैँ यहाँ जान्छु है भनेर जानुहुन्थ्यो, आज त पुरै दिन बेपत्ता हुनुभयो नि। मैले भने, ए यो डायरी यो एउटा पुरानो साथीको जीवन कहानी हो, आज भेटेको थिएँ उसैले दिएको। रुममा आएको तिमी पनि रहेनछौ, त्यत्तिकै बस्न पनि अल्छी लाग्यो अनि यही हेरेर बसेको नि। भाइ ल ल दाइ, बाँकी डायरी पछि हेर्नु होला, अब खाना खाउँ, मैले खाना पकाइसकेँ। हुन्छ हुन्छ, हिँड खाना खाउँ। खाना खाँदै अनुजाको एसएमएस हेरेँ। सरी है सन्जु, आज हतार हतारमा तिमीलाई बिदाई गर्न पर्यो, तिम्रो फुर्सद भएको बेला आउन भेट्न। रुम देखिहाल्यौ, मेरो नम्बर पनि तिमीसँग छँदैछ, कल गर्दै गर न। तिमीलाई आज भेट्दा खुसी लाग्यो भनेर एसएमएस आएको रहेछ। म पनि खुसी भएँ, मेरो ओठमा मुस्कुराहट आएछ। भाइले भन्यो, दाईको आज ल पर्यो कि क्या हो, आफैमा हराएर हाँस्ने एकोहोरो हुनुभएको छ त। मैले हाँस्दै भने, त पनि जे पनि भन्छस्, मेरो कहाँ ल पर्नु भन्दै अनुजाको एसएमएसको रिप्लाई दिएँ। किन सरी भन्नु सानी, तिम्रो काम नै त्यस्तै छ, तिम्रो फेसबुक भाइबर केही छ भने एड हौ न है। उताबाट रिप्लाई आयो, फेसबुक र वाट्सएप छ भनेर। छिटो छिटो खाना खाएर सकेँ अनि भाइलाई त बिस्तारै खाई म चाहिँ उठेँ भनेर बेडमा गएँ अनि फेसबुक खोलेँ। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ, कसको रहेछ भनेर हेरेँ। कालो चस्मा लगाएकी गहुँ गोरी, काला लामा कपाल, रुखको आड लगाएर बसेकी फोटो भएको अनुजा भण्डारी नाम गरेकी केटीको पो रहेछ। अरू कोही नभएर मेरै अनुजा पो रहेछ हो। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर हाई भनेर च्याट गरेँ। रातको 9:30 भइसकेको थियो। ऊ त सुति पो सकेकी रहेछिन्। 1 घन्टा अगाडि अफलाइन भनेर देखाइरहेको थियो। खिन्न हुँदै मोबाइल साइडमा राखेँ। भाइ पनि बेडमा आयो अनि दाइ भोलि पढ्न जानु पर्दैन कि क्या हो, अब नि नसुत्ने भन्यो। अनि हो पनि, भोलि बिहान 5 बजे नै लोकसेवाको क्लास लिनुपर्ने थियो, फेरि काममा पनि जानु छ। जे भए पनि एकछिन डायरी पढ्छु अनि मात्र सुत्छु मनमा नै भन्दै, ह्या त सुत्दै गर्न, मेरो एकछिन काम छ, लाइट निभाउँदिन, तँलाई बत्ती बाल्दा केही आपत्ति त पर्दैन नि। उसले भन्यो, म पनि एकछिन पढ्छु अनि सुत्छु, हजुरको के काम छ गर्नु न। मैले पनि फेरि डायरी निकालेर ल ल सुरु गरेँ मेरो काम भन्दै मनमा नै डायरी पढेर अगाडि बढ्न थालेँ। सन्जु, तिमीसँग बिहेमा बोल्छु भन्दा भन्दै कहिले कसले कहिले कसले बोलाएर फेरि आफ्नो घरको बिहेले गर्दा पनि बिजी भएँ, सरी है। सन्जु भन्दै थियो, ठिक छ त, बिहेमा कति राम्री भएकी थियौ तिमी, म त हेरेको हेरे भएँ।
साँच्ची आफ्नो बिहेमा झन् कति राम्री होलिस् है भन्दै जिस्काएका थियौ। अनि म मक्ख भएको थिएँ। घरमा कामहरू पनि सघाउन लागे। घरकी एक्ली छोरी भएकोले सबैले धेरै माया गरेर पुलपुल्याउनु भएको थियो। यो कुरा भाउजूलाई मन पर्दैन थियो। साना साना कुरामा नै रिसाउने गर्न लाग्नुभयो। ठुलो दादा पनि मेरो गल्ती नभएको कुरामा पनि रिसाएर कराउनुहुन्थ्यो। म पास भएर 7मा गएँ, सन्जु 8मा गयो। मैले घरका कुराहरू सेयर गर्न कम गरेँ सन्जुसँग। राम्रा कुराहरू भन्थेँ, नराम्रा कुराहरू भन्दैन थिएँ। बिस्तारै दिनहरू पनि बित्दै गए। भाउजू पनि दिन प्रतिदिन रिसाउन झन झन बेसी गर्नुभएको थियो। घरको काम गर्ने म मात्र नोकर हो र घरकी छोरीलाई चाहिँ रानी बनाएर राख्छन्, मलाई चाहिँ सकेसम्म पेल्छन्। यसको के अधिकार छ र यो घरमा? अर्काको घरमा जानेलाई टाउकोमा टेकाउँछन्। अनेकौँ वचन लगाउन थाले दिन प्रतिदिन। ठुलो दादा केही पनि भन्नुहुन्न थियो, धनी ससुराली थियो। दादालाई पैसाको बिहेपछि कुनै दिन पनि कमी भएन। भाउजूले जे भन्यो त्यही मान्नुहुन्थ्यो। बुबा आमा र हजुरआमा केही पनि बोल्न सक्नुहुन्न थियो। 3 जना दादाहरू चाहिँ हाम्रो अनुजालाई किन यस्तो गर्नुहुन्छ भाउजू? बिहे गरेको 1 वर्ष पनि भएको छैन, यो अवधिमा तपाईँले यस्तो व्यवहार गर्नुहुन्न हाम्री बहिनीलाई। त्यति मात्र भन्दा पनि उहाँ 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 रोएर मलाई सबै मिलेर घरबाट निकाल्न लागे भन्नुहुन्थ्यो। घरको हालत देखेर माइलो दाजुले आफूले मन पराएको केटीलाई बुवा र हजुरआमा लिएर गएर टिकाटालो गरेर केटी घर ल्याएर सामान्य तरिकाले मन्दिरमा बिहे गर्नुभयो। माइली भाउजू ठुली भाउजू जस्तो धनी घरको हुनुहुन्न थियो। दादा पनि बिहे गरेको वर्ष गाउँको स्कुलमा नाम निकालेर पढाउन थाल्नुभयो। ठुलो दाईको ससुरालीले लुगा पसल खोलिदिए यहीँको चौतारामा। दुईवटा दाईहरू काठमाडौँमा बसेर पढ्न लाग्नुभयो। माइली भाउजूलाई र मलाई ठुली भाउजू ससाना कुरामा वचन लगाउने किचकिच गर्ने गर्न लाग्नुभयो। मम्मी कहिलेकाहीँ त कराइदिनुहुन्थ्यो भाउजूलाई। भाउजू भने कुरा थपेर पल्लो घरको साइला दाजुको बुढी अथवा आफ्नै दिदीलाई र ठुलो दादालाई कुरा लगाउनुहुन्थ्यो। सबै मिलेर मम्मीलाई नराम्रो देखाइयो। यो बानी देखेर सबैजना वाक्क दिक्क भए। घरको अवस्था जे भए पनि मैले पढाइमा ध्यान दिएर पढिरहेँ। 7बाट 8मा पुगेँ। सन्जुको साथ र सपोर्टले गर्दा नि मेरो पढाइ नबिग्रिएको हो। घरको अवस्था दिन प्रतिदिन बिग्रदै गयो। माइली भाउजू साथी जस्तै हुँदै जानुभयो। मलाई नआउने कामहरू सिकाउने, जे खानेकुरा पनि बाँडेर खाने, आफ्ना गोप्य सबै कुराहरू पनि सेयर गर्ने गर्न लाग्नुभयो। लामो समयपछि एक दिन घरमा सानीमा आउनुभयो। दादाको बिहेमा भेट भएको थियो, त्यसपछि भेटघाट भएको थिएन। मम्मीहरूसँग चाहिँ कहिलेकाहीँ फोनमा बोल्नुहुन्थ्यो। नयाँ वर्ष पनि आएको र औँसी अर्थात् आमाको मुख हेर्ने दिन नजिकिएकोले होला सानीमा हाम्रो घरमा आउनुभएको भान मलाई लागेको थियो। तर भेटघाटको लागि मात्र नभएर मेरो बिहेको पनि कुरा लिएर आउनुभएको रहेछ। ड्याडी मम्मीले जेठी बुहारीले अनुजा र माइली बुहारीलाई दुर्व्यवहार गर्छे, छोरीको बिहे गर्दिन पाए घरमा शान्ति हुन्थ्यो कि भन्नुभएको रहेछ। त्यही भएर मेरो विवाहको प्रस्ताव लिएर सानीमा हाम्रो घर आउनुभएको रहेछ। सानीमा हाम्रो घर आउँदा जहिले पनि 15 दिन 1 महिना बसेर जानुहुन्थ्यो। हाम्रो मामा घरको हजुरबुवा हजुरआमा हुनुहुन्न, 3 दिदीबहिनी मात्र हुनुहुन्छ। सानीमा ठुलो मम्मी बाहिर विदेशमा हुनुहुन्छ, माइली हाम्रो मम्मी हुनुहुन्छ। त्यही भएर मिलेसम्म आमाको मुख हेर्ने समयमा हाम्रो घर आएर बस्नुहुन्छ र नयाँ कपडा, मिठा मिठा खानेकुरा, सम्मान र सत्कार गर्नुहुन्छ। यसपालि पनि सानीमाले घरका सबै सदस्यको लागि एक एक जोड लुगा र मिठा मिठा खानेकुरा लिएर आउनुभएको रहेछ। मलाई कुर्ता सुरुवाल ल्याइदिनु भएछ। मैले खुसी हुँदै लिएँ र दुईजना भाउजूलाई एउटै खालको साडी ल्याइदिनु भएको रहेछ। सबैलाई गिफ्ट दिनुभयो सानीमाले। अनि हजुरआमाले भन्नुभयो, भर्खर आएकी छस् कान्छी, बस्न। अनि के छ तेरो खबर? घरमा सबैजना आरामै हुनुहुन्छ नि? छोराछोरी कत्रा भए? सानीमाले सबैलाई सन्चै छ, दुईवटा बाबुहरू अहिले अमेरिकातिर छन्। घरमा हामी दुई बुढाबुढी मात्र छौँ है आमा। ज्वाइँको पनि बाहिर जाने काम छ, त्यही भएर 2 महिना जति भयो एक्लै छु घरमा। औँसी नै आयो, पोहोर औँसीमा पनि आउन पाइनँ। योचोटि चाहिँ केही समय बस्ने गरी आएको छु। हजुरलाई दिक्क लाग्ने गरी बस्ने भए, तपाईँलाई दुःख दिन आएँ भन्दै हाँस्नुभयो। के भन्छ यो लाटी, माइत आउँदा के को दुःख हुनु, झन् खुसी भएँ। आइज खाना खाउँ। सबैजना खाना खान बस्यौँ। खाना खाँदै गर्दा अब त कान्छीको पनि बिहे गर्नुपर्ने होइन आमा भनेर सानीमाले भन्नुभयो। राम्रो घरबाट कुरा आयो भने गरिदिनुपर्छ, दिदीले भनेकै होली। घरमा दिनरातको रैँदालो, यसको बिहे गर्दिन पाए यो पनि शान्तिले आफ्नो सास फेर्थे कि होइन नि। ड्याडीले भन्नुभयो, भर्खर पो आएकी छेउ, बिहेको के पिर गरे कि, बस न, भोलि पर्सि कुरा गरौँला।
अनि भन्नुभयो, अनुजा सानीमालाई पनि खाट मिलाइदे तेरो कोठामा। मैले हस् भने। त्यो दिन त्यत्तिकै बित्यो। सानीमा र म सँगै सुत्यौँ। पढाइको बारेमा सोध्नुभयो। घरको सामान्य कुराकानी गरेर हामी सुत्यौँ। बिहान उठेर घर कुचो लगाएँ। भाउजूहरू कोही चिया बनाउन लाग्नुभयो भने कोही पूजा गर्न लाग्नुभयो। चिया खायौँ। आमा, बाबा, सानीमाहरू गफ गर्न लाग्नुभयो। म खाना खाएर स्कुल गएँ। सन्जुलाई मेरो घरमा मेरो बिहेको कुरा चलिरहेको नि भनौँ कि नभनौँ जस्तो लाग्यो। भनिन। मनमा नै कुरा खेलाउँदै एकहोरो भएर हिँडिरहेको थिएँ। सन्जु भन्दै थियो, होइन आज तँलाई के भयो अनुजा, बोल्दा नि बोल्दिनस् त। मैले होइन केही भएको छैन, घरमा सानीमा आउनुभएछ, यसपालि औँसीमा आमालाई के किनिदिउँ भएको छ, यति मात्र भने मैले। सन्जुले हाँस्दै भन्यो, केटी मान्छेलाई गाह्रो छ है, औँसी आए पनि दुनियाँ थरी सामान किन्नुपर्छ, हामीलाई त आनन्दै छ है, दिएको खायो रमाइलो गर्यो हिँड्यो। अँ हो नि, त मिल्ने साथी भएर सघाउँछ कि भनेको त उल्टै मलाई जिस्क्याउँछ, मैले भने। ल पख, पर्सि शनिबार बजार जाउँला नि, अनि सामान किनौँला भन्दै गफ गर्दै हामी स्कुल पुग्यौँ। आफआफ्नो क्लासरुममा गएर पढ्यौँ। अनि छुट्टी भएपछि सँगै घर फर्किँदा सानीमाले ल्याइदिनु भएको चक्लेट सन्जुलाई पनि दिएँ। खुसी हुँदै उसले पनि चक्लेट खायो। घरमा फर्किसकेपछि ठुली भाउजूले सधैँ जस्तो किन ढिला आएको भन्दै कराउँदै हुनुहुन्थ्यो। सानीमाले के हो बुहारी तिम्रो बानी, नन्दा त बहिनी सरा हुन्छन्, स्कुल टाढा छ, 10-15 मिनट ढिलो चाँडो भइहाल्छ नि, खाजा बनाएर राखिदिनु। पहिला त दिदीले कहिले पनि स्कुलबाट आज किन ढिलो आइस नानी भनेको सुन्नु परेको थिएन, तिमी आएर त घर उज्यालो होला भनेको त झगडाको रैँदालो पो हुन थालेछ। यस्तो नगर नानी, तिमी नि माइत जाँदा भाउजू बुहारीले यस्तो गर्दा के हुन्छ, कस्तो अनुभव हुन्छ, अनुजाको ठाउँमा आफू बसेर हेर त। हामी 3 दिदीबहिनी मात्र छौँ, माइतीको कस्तो चिज लाग्छ, तिम्रो जस्तो माइत भयो भने त भएको भन्दा नभएकै राम्रो हुन्छ। त्यही भएर आफ्नी देउरानी नन्दालाई यसरी वचन नलगाउ ठुली भन्दै गोठतिर जानुभयो सानीमा। भाउजू झन् रिसाउँदै घरकाले मलाई टोकसो गरेर भएन, अब बाहिरबाट मान्छे बोलाएर मलाई घरबाट निकाल्न लागे भन्दै रुँदै आफ्नो कोठामा बसेर जोडले ढोका लगाउनु भयो। म पनि हतार हतार लुगा फेरेर घरको कामहरू गर्न लागेँ। यसरी नै 15 दिन बित्यो। वैशाखको 25 गते औँसी थियो। औँसीको दिन बिहानै उठेर हातमुख धोएँ अनि अस्ति सन्जुसँग गएर किनेको सामानहरू थालमा भाग लगाएँ, राखेँ। दुईटी भाउजू र मम्मी सानीमा आमालाई गएर 5 भाग लगाएँ। मम्मीले पनि टिका मुछेर ल्याउनु भयो। मैले सबैजनालाई पोतेर टिका लगाइदिएँ अनि मिठाई खान्दिएँ अनि सबैलाई एक एक गरेर भाग दिएँ। आमा, सानीमा र मम्मीले टिका लगाइदिएर पैसा दिनुभयो। ठुलो दाई पनि पसलबाट घर आउनुभयो र भाउजूलाई छिटो ठिक पर बस छुट्छ भन्दै सामान दिनुभयो। माइली भाउजू एक्लै माइत जान लाग्नुभयो। ठुलो दाईले पनि आमाको खुट्टा ढोग्नुभयो, भाउजूले पनि ढोग्नुभयो। मिठाई खान्दिएर अहिले ढिला हुन्छ, म ठुलीसँग गएँ, भोलि आउँछु है भन्दै ससुराली जानुभयो। माइली भाउजू पनि एक्लै माइत जान लाग्नुभयो। दादाको तालिम परेर जिल्ला बाहिर जानुभएको थियो। त्यही भएर ड्याडीले म आधा बाटोसम्म साथी जान्छु, कहाँ एक्लै जान्छौ भन्नुभयो। घरका सबै मिलेर हुन्छ हुन्छ पुर्याइदिनु भन्यौँ हामीले। त्यो दिन त्यसरी नै बित्यो। केही समयपछि घरमा सबैजना जम्मा भयौँ। सानीमाले सबै दादाहरूलाई पनि बोलाउनु भएछ। भाउजूहरू पनि माइतबाट आउनुभयो। सबैजना जम्मा भएको रात सानीमाले भन्नुभयो, तिमीहरूको घरमा अब अनुजालाई ठाउँ कम हुँदै गएछ। मेरो मिल्ने साथीको छोराको लागि केटी हेर्दै भन्दै थिए, मलाई अनुजा नै त्यो घरको बुहारी हुन लायक छ जस्तो लाग्छ। केटो यस्तो छ, यी हेर फोटो तिमीहरू भन्दै सबैजना बसिरहेको ठाउँको भुइँको बीचमा राखिदिनु भयो। भर्खरको केटो गहुँ गोरो, उज्यालो अनुहार, ठिक्कको अग्लो अग्लो र हल्का मोटो थियो। सर्ट प्यान्ट लगाएर उभिएको, गोजीमा हात राखेर मुसुक्क हाँसेको। केटोको पुर्ख्यौली घर चितवन हो। अहिले बसाइ सरेर काठमाडौँको थानकोटमा घर छ। बजारभन्दा अलि भित्र पर्छ घर। दुई दाजुभाइ र दिदीबहिनी छन्। केटो विद्युत प्राधिकरणमा काम गर्छ, सरकारी जागिरे हो। 4 जना दिदीबहिनीको बिहे भइसक्यो। एक भाइ र एउटी बहिनीको बिहे गर्न बाँकी छ। अनुजालाई बिहेपछि पनि पढाइदिन्छन्। राम्रो घरबाट कुरा आइछ, तपाईँहरू के भन्नुहुन्छ? घर सल्लाह गर्नु अनि मलाई भन्नु। केटो मन पर्यो भने म यहीँ लिएर आफै आउँछु। ड्याडी र दादाहरूले भन्नुभयो, केटो हेर्दा त राम्रो छ, तर हाम्री नानी अहिले सानै छे, कसरी बिहे गरिदिनु?
हजुरआमाले भन्नुभयो, के सानी हुनु नि, अर्को जेठबाट त 17 लागिहाल्छ, 15 पुरा पुगेर 16 वर्ष भइहाले यो जेठमा। पढाइदिन्छु नि भनेका छन् रे, राम्रो घरबाट कुरा चलिरहेछ। छोरीको जात जहाँ गए पनि जुठा भाँडा माझ्ने र बच्चाको थाङ्ना धुने नै हो क्यारे, के आनाकानी गर्छौ भन्नुभयो। ल ल ठिक छ, एक दुई दिनको समय दिनु, हामी सोच विचार गरेर हाम्रो निर्णय सुनाउँछौँ। म त अनुजाको डायरी पढ्दा पढ्दै निदाउन पो लागिसकेछु। रातको 11 पो बजिसकेछ। आँखा मिच्दै फेरि निरन्तर डायरीको पाना पल्टाउँदै पढ्न थालेँ। ड्याडी र दाईहरूले भन्नुभयो। मेरो मनमा अनेकौँ प्रश्नहरू उठ्न थाले। चार चारजना दाईहरू यही घरमा अटाउन सक्ने, म एक्ली छोरी चाहिँ कहाँ न कहाँको चिन्नु न जान्नुको मान्छेको घरमा जानुपर्ने रे। आफ्ना बाउ आमालाई काम गरेर सघाउने उमेरमा अर्काको घरमा गएर आफ्नो घर बसाल्नु पर्ने रे। कस्तो जात होला यो छोरीको। म चाहिँ यही घरमा जन्मिएँ, हुर्किएँ, भाउजू चाहिँ अन्तै, त्यही पनि यही घरमा आएर मलाई नै थर्काएर काम लगाएर उनीहरू खान्छन्। उफ, अब म कस्तो घरमा पर्ने होला। केटो हेर्दा त पढेलेखेको देखिन्छ, मान्छे त राम्रो छ, के बानी बेहोरा पनि राम्रो होला त। यस्तै अनेकौँ प्रश्न मनमा खेलाउँदा खेलाउँदै निधाइछु। टिनेजको बेलामा थिएँ, सामान्य नै थिए यस्ता कुराहरू मनमा आउनु। एक हप्तापछि सानीमा घर फर्किन लाग्नुभयो। के छ तिमीहरूको विचार? हुन्छ भने हुन्छ भन्नु पर्यो, होइन भने अन्तै केटी हेर्न भन्नु पर्यो। अरूलाई रोकेर राखेर मात्र पनि हुँदैन। यसै बीचमा ड्याडीले भन्नुभयो, हुन्छ नि त कान्छी, कुरा अगाडि बढा, कहिले आउँछन् त घरमा केटा र केटाको परिवार लिएर आइज। त्यसो हो भने असारको अन्तिमतिर आउँछौ नि त, उता कुरा गरेर हुँदैन भिनाजु। हजुरआमा र ड्याडीले हुन्छ भन्नुभयो। त्यसपछि खाना खाएर सानीमा जानुभयो। घरमा पनि मेरो बिहेको कुराले चहल पहल बढ्न लाग्यो। सन्जुलाई मेरो लागि केटा हेर्न आउँदैछ भनौँ कि जस्तो लाग्यो। एकचोटि त फेरि कस्तो उत्ताउली केटी रहेछ, आफ्नै बिहेको लागि पनि कति उत्साहित भएको भन्छ कि जस्तो लाग्यो। अनि उसलाई केही पनि भनिनँ। सधैँको जस्तै सामान्य घरको कुरा र पढाइको कुरा मात्र गर्थ्यौँ हामी। असारको अन्तिम सातामा मेरो स्कुल बिदा भएर घरमै बसिरहेको थिएँ। सानीमा र सानीमाको साथमा अरू चारजना आउनुभएको रहेछ। म पिँढीमा तरकारी केलाएर बसिरहेको थिएँ। साँझ साँझको समय थियो। सानीमा आइपुग्नुभयो र भन्नुभयो, ओए कान्छी, के गर्दैछेस्? यति छिटै तरकारी केलाउन पो लागिछे। मैले सानीमालाई नमस्कार गरेँ अनि आरामै हुनुहुन्छ भनेर सोधेँ। नमस्ते नमस्ते, सन्चै छु, तँलाई कस्तो छ? मैले भने, मलाई पनि सन्चै छ। सानीमाले सिधै केटी यही हो भनेर आफूसँग आएको मानिसहरूलाई देखाउँदै भन्नुभयो, यसको नाम अनुजा हो, हामी चाहिँ कान्छी भन्छौँ, घरकी एक्ली छोरी हो, फेरि सबैभन्दा कान्छी पनि हो, त्यही भएर हामी कान्छी भनी सम्बोधन गर्छौँ। म हाँस्दै पिँढीमा गुन्द्री ओछ्याएर आउनुहोस् न बस्नुहोस् भन्दै भित्र गएर सबैको लागि पानी लिएर आएँ। पानी दिने क्रममा घरमा आएका पाहुनालाई नजर झुकाएर लजाउँदै हेरेँ। केटाको आमा मोटी मोटी काली काली गरेकी अग्ली राम्रै रहेछिन्। केटो फोटोमा देखेको भन्दा पनि राम्रो पो रहेछ। लगभग मेरो अन्दाजमा 5, 7, 8 फुट अग्लो थियो होला। गहुँ गोरो, चुच्चे चुच्चे नाक गरेको, मसिनो गरी कपाल काटेको, ह्यान्डसम रहेछ। ड्याडी आइपुग्नु भयो र भन्नुभयो, कान्छी कतिखेर आइपुगिस्? हामी त गोठमा गएका थियौँ, तेरो दिदी र म। आमा चाहिँ पल्लो घर साइलाकोमा जानुभएको छ, आज पूजा लगाएका थिए, त्यही भएर। सानीमाले भिनाजु दिदी दर्शन आरामै हुनुहुन्छ भनेर भन्नुभयो। अघि भर्खर आएको, तपाईँलाई आउँछु भनेर खबर गरेको थिएँ त, घरमा सानो काम परेकोले आउन अलि ढिला भयो। ठिकै छ त, आमा अहिले एकछिनमा आउनु भइहाल्छ, सबैजना भित्र गएर बसौँ न, बाहिर चिसो छ। ड्याडीले भन्नुभयो, अनु चिया बनाऊ है सबैको लागि। मैले हुन्छ भन्दै भित्र गएर सबैको लागि दुध चिया बनाएँ। सानीमाले सबैको परिचय गराउनु भयो। पहिला केटापट्टिको परिचय गराउनु भयो। केटाको आमा, बुबा, मामा र केटा आएका रहेछन्। मैले सबैलाई चिया दिएँ। सबै मुस्कुराउँदै चिया समातेर खान लागे। म चाहिँ खाना पकाउन लागेँ। ड्याडीले चाहिँ अघि दुहेर ल्याएको दुध तताएर दुधको केही परिकार पनि पकाउनुपर्छ। माइली भाउजू पनि माइतबाट आउँदै होली, हेर जा, आमाले पकाउँछ खाना। अनि पल्लो घर साइलाकोमा आमा र ठुली भाउजू छन्, बोलाएर लिएर आइज भन्नुभयो। म हस् भन्दै घरबाट निक्लिएँ। माइली भाउजू पनि आउँदै हुनुहुँदो रहेछ पारीबाट टस बाल्दै। आमा र ठुली भाउजूलाई घरमा जानु रे, पाहुना आउनु भएछ, म माइली भाउजूलाई लिएर आउँछु है भने। ल ल जा बिस्तारै भन्नुभयो आमाले। र आमा र भाउजू पनि घर जानुभयो। म चाहिँ माइली भाउजूलाई लिन गएँ। भाउजू आइपुग्नु भयो?
आज बस्नुभएको भए हुन्थ्यो नि। होइन नानी, आमालाई भोलि काठमाडौँ लाने अरे, म बसेर के गर्नु, दाइले लगिहाल्नुहुन्छ नि। त्यही आमा बिरामी हुनुभयो भनेर बिहान गएकी त हौँ। फेरि बुवाले भन्दै हुनुहुन्थ्यो आज घरमा पाहुना आउँछन् भनेर, त्यही भएर पनि आए कि। अँ हो नि त भाउजू, आएका छन् नि घरमा पाहुना, ड्याडीले तपाईँलाई लिन जान भन्नुभयो अनि म आएको। भाउजू भन्दै हुनुहुन्थ्यो, दाइ पनि आउँदैछु भन्दै हुनुहुन्थ्यो। सदरमुकाममा काम छ भनेर जानुभएको होइन र भाउजू? एक दुई दिन लाग्छ भन्नुहुन्थ्यो त। आजै फर्किनु भएर दादा? अँ आउँदै हुनुहुन्छ, अघि साँझसम्म गाडी चढे भन्दै हुनुहुन्थ्यो। भाउजू र म गफ गर्दा गर्दै घरमा पुग्यौँ। भाउजूले सानीमाको खुट्टा ढोगेर दर्शन गर्नुभयो र अरूलाई पनि शिर झुकाएर हात जोडेर नमस्कार भन्नुभयो। आमाले भन्नुभयो, माइली जाउ लुगा फेरेर यता आऊ मलाई सघाउन। हस् भन्दै भाउजू आफ्नो कोठामा जानुभयो। म पनि ठुली भाउजूसँग काम गर्न लागेँ। रातिको 8:30मा माइलो दाई पनि घर आइपुग्नुभयो। केटा पक्ष बाहुन परिवारबाट भएकोले माछा र खसीको मासु मात्र खाने भएको कुरा हिजो नै ड्याडीलाई सानीमाले भन्नुभएको रहेछ। बजार पनि टाढा भएकोले घरमा दुहुनो भैँसी भएकोले दुधको परिकार खिर पकाउनु भएछ आमाले। भाउजूहरू मिलेर अचार, गाउँघरमै भएको सागपातको तरकारी पकाउनु भयो। मैले पनि अलिअलि सघाएर आफ्नो कोठामा गएँ। आमा बुबा र उताबाट आएका पाहुना सबैजना गफगाफ गर्न लागे। ठुलो दाई पनि भोलिपल्ट बिहान आउने कुरा भयो। रातको 9 बजे खाना खायौँ। सानीमाले यही हो केटी, मन पर्छ पर्दैन भनिहाल है शिखर भन्दै जिस्क्याउनु भयो। म लाजले भुत्तुकै भएँ। शिखर रहेछ केटाको नाम भन्ने मैले त्यो बेला नै थाहा पाएँ। घर आएको 4 घन्टापछि केटाको नामको बल्ल तल्ल परिचय पाएँ। मनमा धेरै जिज्ञासाहरू उठिरहेका थिए। मान्छे त राम्रै छ, सरकारी जागिरे पनि, बोली वचन व्यवहार कस्तो होला, मलाई तँ भनेर बोलाउला कि तिमी भन्ला, विभिन्न कुराहरू मनमा खेलिरहेका थिए। 16 वर्षको चञ्चले उमेरमा भर्खर त प्रवेश गरेको थिएँ। स्वाभाविक नै हो नि विपरीत लिङ्गीमा आकर्षण हुनु र उसको बारेमा बुझ्न मन लाग्नु। खाना खाएर सक्यौँ। पाहुनाको लागि हाम्रो घरमा एउटा कोठा खाली नै राख्ने गरिन्छ। त्यही कोठामा खाटहरू मिलाएर ओढ्ने ठिक्क पारिदिएँ। हजुरआमा, दादा, बुवाहरू बसेर केटो र केटोको परिवारको विस्तृत रूपमा जानकारी लिनुभएछ। घरका सबैलाई केटो र केटोको परिवार मन परेछ। बिहे पक्का गर्ने कुरा भएछ। उहाँहरूको बीचमा गफ गरिसकेर रातको 11 बजे सबैजना सुत्न जानुभयो। म चाहिँ सबै काम सकेर पढ्न आएकी थिएँ। हाम्रो घरका केटा पक्षको बीच के कस्ता कुराकानी भए मैले सुन्न पाइनँ। सानीमा मसँग सुत्न आउँदा भन्नुभयो, ल कान्छी, बधाई छ तँलाई पनि, तेरो बिहे पक्का भयो, अब सुत। भोलि तँलाई केही सोध्न मन छ भने सोद्धा हुन्छ, म तँलाई साथ दिन्छु, नडरा। मैले हस् भने जबरजस्तीको मुस्कान ओठमा निकालेर हामी सुत्यौँ। बेडमा पल्टिन त पल्टिएँ, तर सानै उमेरमा बिहे गर्दा दुःख पाउने हो कि। चार चारजना दाईहरू चाहिँ यही घरमा अटाउने, म एक्लै छोरी चाहिँ यो घरको कुनै कुनामा पनि अटाउन सकिनछु। अर्काको घरबाट आएकी भाउजूले मलाई नै शासन चलाउँछिन्। आफ्नो घरमा त यस्तो वचन खानु परेको छ मैले, भोलि अर्काको घरमा गएर चाहिँ मैले सुख पाउला र। आज एक दिन देखेर बोलेको केटासँग कसरी बुबाले मेरो बिहे पक्का गरिदिन सक्नुभयो? मेरो पुरै जिन्दगीको कुरा छ। एक वचन मलाई सोध्न आवश्यक थिएन त यो सम्बन्धमा राजी छे कि छैन भनेर। बिहान कहिले होला जस्तै भयो। भर्खर 8मा त पढ्दैछु, किन बिहे गर्न हतार गरेका होलान् भन्ने लागिरहेको थियो मलाई। मलाई मात्र नरमाइलो लागेर भएन, घरका सबै सदस्य मेरो बिहेको कुराले धेरै खुसी थिए। सबैको मुहारमा खुसी देखेर म अहिले बिहे गर्न चाहदिनँ पनि भन्न सकिनँ। भोलिपल्ट बिहान सधैँसरी उठेँ, घर कुचो लगाएँ अनि सदाको भन्दा 5 कप चिया बढी पकाएँ र सबैलाई चिया दिएँ। रातभरि ननिदाएकोले होला आँखा हेर्न अलि अप्ठ्यारो भइरहेको थियो। केटा पक्ष र मेरो घरका मिलेर आज नै टिकोटालो गर्ने कुरा भयो। मैले यो वर्ष बिहे नगर्ने, बाबालाई अर्को वर्ष गर्ने भनेर प्रस्ताव राख्नु भनेको झन्डै गाला पो चड्काउनु भएको थियो मम्मीले। ठुलाले गरेको काममा त किन जान्ने हुन्छेस्, केटा पक्ष हुन्, यति सानोतिनो कुरामा चित्त बुझेन भने पनि यो सम्बन्ध तोड्न सक्छन्, जे गर्दैछौ तेरो भलाइको लागि गर्दैछौ, त चुप लागेर बस भन्नुभयो। मेरो बोल्ने ठाउँ कहीँ पनि भएन। सन्जुलाई यो सबै कुरा भन्न मन लागेको थियो। त्यो बेलामा कहाँबाट सन्जुलाई भेट्नु? चुपचाप लागेर आफ्नै बिहेको टिकोटालोमा समावेश भएँ। टिकोटालो सकेपछि आमा बुबाहरू बिहेको छलफल गर्न लाग्नुभयो। म चाहिँ पिँढीको एक छेउमा बसिरहेँ। शेखर मेरो छेउमा आए र के हो तिम्रो नाम भनेर सोधे उसले। म त के भन्नु न के भन्नु भएँ, डराए जस्तै भएँ।
अकमकिँदै अनुजा अनि हजुरको भनेर सोधेँ। शिखर, तिमी किन डराए जस्तो देखिन्छौ त? के तिमीलाई म मन परिन कि क्या हो? उसले हाँस्दै भन्यो। होइन, छैन, डराए कि म उसै यता बसिरहेकी, मैले भने। त्यसो भए अब त हाम्रो बिहेको कुरा पनि पक्का भयो, तिमी खुसी छौ नि? मैले शिर निहुर्याएर मुसुक्क हाँसेँ। खुसी छैन भनौँ भने पनि अघि नै आमाले कराइसक्नु भएको छ। बिहे नगरी बसौँ भने ठुलो भाउजूले रात दिनको टोकसो गर्नुहुन्छ। आमा बाबाको लागि नै म दिन प्रतिदिन बोझ हुँदै गइसकेँ। सबैको नजरमा नराम्रो हुनुभन्दा त यो बिहेको लागि सहमति हुनु नै सबैको खुसी छ भन्दै मुस्कुराउँदै खुसी छु भने। कतिमा पढ्छौ भनेर सोध्नुभयो उहाँले। मैले 8मा पढ्दैछु भने। उसलाई पनि सोधेँ हजुर नि भनेर। उसले अहिले म ब्याचलर रनिङ गर्दैछु भनेर जवाफ दियो। तिम्रो नम्बर छ भने देऊ न, उसले भन्यो। मसँग मोबाइल छैन, भाउजूहरूसँग चाहिँ छ भने। ठुलो दाई पनि साथीसँग बाइकमा आउनुभएछ। टिकोटालोको कुरा सुनेर खुसी हुनुभयो। शिखरले भाउजूको नम्बर देऊ न भने। मैले माइली भाउजूको नम्बर दिएँ अनि उसले भन्यो, मलाई यहाँको ठेगाना पनि देऊ न, म तिमीलाई कहिलेकाहीँ पत्र लेख्छु। मैले अहिले एकछिनमा दिन्छु, भित्रबाट लेखेर ल्याइदिन्छु भने। उसले हस् भन्यो। ठुलो दाईले भन्नुभयो, कान्छीको बिहेको कुरा त पक्का भएछ, हाम्री कान्छी पढ्दैछ, पछि पनि पढाइलाई निरन्तरता गर्छ होला, तपाईँहरू सहमति हुनुहुन्छ कि नै भन्नुभयो। बुवाले पढाइदिन्छु भन्नुभएको छ, दाइजो पनि केही चाहिँदैन, छोरी भए पुग्छ भन्नुभएको छ। बिहे पनि यो वर्षको अन्तिममा मात्र गर्ने कुरा छ। अनुजाको पढाइलाई केही असर नगर्ने गरी साइत निकालेर खबर गर्छौँ भन्नुभएछ। तिमीहरू सहमति छौ कि नै भनेर सोध्नुभयो दाईहरूले। अहिले भनेका सबै कुराहरू याद गरिराख्नु नि, हाम्री बहिनीले दुःख पाउन भएन, एउटी बहिनी मात्र हो, पुलपुलेर हुर्केकी छे, कतिपय कुराहरू जानेकी छैन, रिसले कराएर होइन, आफ्नै छोरी सम्झेर मायाले कामहरू सिकाउनु होला नि भन्नुभयो। केटा पक्षबाट मामाले भइहाल्छ नि, हाम्रो नि घरमा 4वटी चेलीहरू छन्, 3वटी बिहे गरिसके, अब एउटी मात्र छे, एउटा सानो छोरा छ, 3 जना मात्र हुन् घरमा, तपाईँले पिर लिन पर्दैन, तपाईँको बहिनीले दुःख पाउँदिनन्। खाना खाइवरी उनीहरू आफ्नो घरतर्फ लागे। म पनि स्कुल गएँ। सन्जुलाई बिहेको कुरा भन्छु भन्दै गएको थिएँ। सन्जु त मामा घरको बुवा बिरामी हुनुहुन्छ भनेर आमा बुवासँग मावला पो गएछ। उसको गाउँका दिदीहरूले भन्दा पो थाहा पाएँ। स्कुलबाट घर गएँ। ठुलो दाइ पनि आज घरमै बस्नु भएछ, पसल जानु भएनछ। बेलुकी खाना खाने बेला कुरा निस्कियो। राम्रो घरबाट कुरा आएको रहेछ अनुलाई, नाइ भन्नु हुँदैन। केटो भर्खर 22 वर्षको भएको रहेछ। विद्युत प्राधिकरणमा करारमा सरकारी जागिर रहेछ। बाउको पावरले गर्दा जागिर पाएका रहेछन्। बिहेपछि पनि छोरीलाई पढाउँछौँ, जे भन्छन् त्यही बनाउँछौँ भनेका छन्। दाइजोमा केही चाहिँदैन, हजुरको छोरी भए पुग्छ भनेका छन्। छोराको पनि उमेर भयो, तपाईँकी बहिनी सीताले हाम्रो दिदीकी छोरी नि बिहे गर्न उमेरकी छे भन्ने भन्नुभयो र पो हामी यहाँ आएका त भन्ने कुरा गरेका छन्। मलाई र आमाहरूलाई यो सम्बन्ध राम्रो लाग्यो र टिकोटालो गरिदिइहालेको। यस्ता नाताहरू अरू ठाउँबाट नआउन पनि सक्छ। के भन्छौ तिमीहरू? दाजुभाइ सल्लाह गर, तिमीहरूलाई यो नाता कस्तो लाग्छ? चित्त नबुझे हुँदैन पनि भन्न सकिन्छ, केही बिग्रेको छैन। भर्खर टिकोटालो मात्र भएको त हो नि। दाईहरूले एकमुखमा हजुर हामीभन्दा ठुलो हुनुहुन्छ, हजुरले जे निर्णय गर्नुभयो सही गर्नुभयो, अब कहिलेलाई जुड्नेछ बिहेको साइत हेरौँ न। त्यो दिन त्यत्तिकै गयो। एक हप्तापछि सन्जु पनि स्कुल आयो। सन्जु स्कुल त आयो, तर मैले मेरो बिहेको कुरा खुलेर भन्न सकिनँ। उसैको क्लासमेट रचनासँग हिँड्न लाग्यो। सायद एसएलसीको परीक्षा नजिकेकोले पनि हुन सक्छ। यस्तै गरेर 15 दिन बित्यो। मेरो बिहेको पनि साइत निकालियो, फागुनको 29 गते। शिखर र मेरो बिहेको मिति फिक्स भयो। मेरो बिहेको मिति फिक्स भएपछि ठुली भाउजूले मलाई राम्रो व्यवहार गर्न लाग्नुभयो। मलाई पनि रमाइलो लाग्यो। जे होस् यो घरबाट बिदाई हुँदा सबैले मलाई माया गर्ने रहेछन् भन्ने लाग्यो। बिहेको मिति नजिकै गर्दा शिखरले पनि माइली भाउजूको मोबाइलमा फोन गर्नुभयो। भाउजूले जिस्काउँदै हाम्रो हुनेवाला ज्वाइँ साहबको फोन आयो, यी लिनु नानी भन्दै दिनुभयो। मलाई लाज लाग्यो। म एक्लै घर पछाडि गएर शिखरसँग हेलो भन्दै बोलेँ। उताबाट सानी के गर्दैछौ, के छ खबर, सन्चै छौ नि, मिठो आवाजमा सोध्नुभयो। मैले पनि ठिक छ अनि हजुर नि भनेर प्रश्न गरेँ। म पनि सन्चै छु, तिम्रो पढाइ कस्तो चल्दैछ, उहाँले सोध्नुभयो। घरमा सबैजना आरामै हुनुहुन्छ नि, मैले भने।
हजुर, राम्रो चल्दैछ, अनि घरमा सबैले आराम छौँ, अनि त्यहाँ तपाईँहरूलाई कस्तो छ नि? उहाँले भन्नुभयो, अँ, यता पनि सबै आराम कुशलै छ। अनि साँच्ची हाम्रो बिहेको मिति पनि नजिकिँदैछ, तिमीलाई कस्तो महसुस भइरहेको छ सानी? उहाँले सोध्नुभयो। म केही बोलिनँ, चुपचाप बसिरहेँ। सायद त्यो प्रश्नको केही उत्तर दिनै आएन मलाई। लगभग यस्तै 10-15 मिनट सामान्य घरायसी र परिवारको बारेमा नै कुराकानी गऱ्यौँ हामीले, सन्चो बिसन्चो आदान प्रदान गऱ्यौँ। त्यसपछि फोनबाट बिदा भयौँ। यसै गरी दिन बिराएर शिखरले मलाई फोन गर्न लाग्नु भएको थियो। भाउजूकोबाट फोनमा मलाई बोल्न असहज भएको शिखरले बुझ्नु भएछ। फोनमा 5-6 पल्ट बोलेपछि मलाई पत्र कोरेर पठाउन लाग्नुभयो। मैले पनि त्यो पत्रको रिप्ले पत्र नै कोरेर पठाउन लागेँ। भर्खर 3 वर्ष भएछ काममा लाग्नु भएको। 4 जना दिदीबहिनी र 2 जना दाजुभाइ छौँ। तिम्रो जस्तै मेरो पनि ठुलो परिवार छ। बिहेपछि धेरै थोरै कष्ट तिमीलाई हुन्छ, तर तिमी पिर नल्याऊ। तिम्रा हरेक अप्ठ्यारा पाइलाहरूमा म साथ दिन्छु। बिहेपछि पनि तिमी निरन्तर पढ्न सक्छौ। मेरो घर परिवार तिम्रो भविष्यमा दरार भन्ने छैनन्। घर परिवारले साथ नदिए पनि म तिमीलाई साथ दिनेछु। पहिलो नजरमै मन परेकी मान्छे हौ तिमी। रूपको मात्र होइन, मनकी पनि राम्रै छेउ जस्तो लाग्छ मलाई। झन् फोनमा तिम्रो स्वर सुन्दा स्वर्गमा पुगेको अनुभव हुन्छ। भाउजूको मोबाइलबाट तिमीलाई बोल्न असर भएको जस्तो लाग्यो, त्यही भएर पत्र लेखेको छु। दसैँको गिफ्ट तिमीलाई आगामी पत्रसँगै पठाउँछु है मेरी सानी। यस्तै मिठा मिठा शब्दहरूले भरिएका पत्रहरू पाएको थिएँ मैले। सन्जु पनि पढाइमा बिजी हुन लाग्यो। म पनि शिखरको पत्र र मोबाइलका कुरामा दिन प्रतिदिन हराउन लागेँ। समयअनुसार सन्जुबाट दिन प्रतिदिन म टाढा हुँदै गएँ। बिस्तारै दसैँ पनि आयो। बिहे अघिको मेरो यो अन्तिम दसैँ थियो। कार्तिकको सुरुमा नै दसैँ परेको थियो। दसैँमा स्कुल छुट्टी भएर दादाहरूसँग दसैँ सपिङ गर्न सदरमुकाम गएर आएको थिएँ। घरमा शिखरले पठाएको पत्र र एउटा बट्टा पनि ड्याडीले मलाई हातमा ला तेरो दसैँको कोसेली ज्वाइँले पठाउनु भएको भन्दै सबैको अगाडि दिनुभयो। म लजाउँदै त्यो सामान लिएर आफ्नो कोठामा गएँ अनि गिफ्ट भन्दा नि शिखरको सुन्दर बनावटले लेखिएका शब्दहरू पढ्न मन लाग्यो। मेरी सानीको त यो बिहे अघिको अन्तिम दसैँ हो है, मजाले मनाऊ ल। तिम्रो लागि मैले सानो दसैँ गिफ्ट पनि पठाइदिएको छु। कति अरूको मोबाइलबाट मात्र बोल्छौ, अब त आफ्नै मोबाइलबाट तिम्रो कोइलीको जस्तो सुमधुर स्वर मलाई सुनाउनेछौ र तिमीलाई दसैँको अनगिन्ती शुभकामना सानी। धेरै रमाइलो गरी मनाउनु यो दसैँ। अर्को दसैँ त तिमी सिन्दुर पोतेमा सजिएर मेरी अर्धाङ्गिनी भएर आफ्नो जन्मघरमा दसैँको टीका लगाउन मसँगै जानेछौ। अर्को साल त तिमी मात्र हुँदिनौ दसैँको टीका लगाउने, तिम्रो जोडी म पनि हुन्छु। सानी, दसैँको बोनस आएको थियो, त्यही भएर तिम्रो स्वर सुन्न यो मोबाइल किनेर मेरो नामको सिम किनेर हालिदिएको छु है। यो पत्र र मेरो सानो मायाको चिनो पाएपछि मेरो नम्बर त्यही मोबाइलमा लभ भनेर सेभ गरिदिएको छु। समय मिलाएर कल गर है, तिम्रो फोनको प्रतीक्षामा हुनेछु, तिम्रो हुनेवाला। पत्र पढ्दा हाँस्न पनि मन लाग्यो। हुन पनि हो, यो मेरो अविवाहित रूपमा त अन्तिम दसैँ हो नि। उसले पठाएको मोबाइलको बट्टा खोले। बट्टाभित्र कालो कलरको सिम्पल खालको मोबाइल रहेछ। मोबाइलसँगै चार्जर रहेछ। मोबाइल अफ रहेछ। अन गरेँ अनि सेभ नम्बर हेरेँ। साँच्चै लभ भनेर पो सेभ गरेको रहेछ। उसको बाहेक अरूको नम्बर थिएन त्यो मोबाइलमा। ब्यालेन्स हेरेको रहेछ अलिअलि। मैले हजुरको पत्र र सामान पाएँ, राति सुत्ने बेला बोल्छु है भनेर एसएमएस पठाएँ। मेरो कलको पर्खाइमा नै बसिरहनु भएको रहेछ क्यारे। मेरो एसएमएसको तुरुन्तै रिप्लाई आयो, ओके भनेर। फेरि घरमा के पठाए भन्लान् भन्ने लागेर मोबाइल सबैलाई देखाउन लागेँ। लभ नाम हटाएर शिखर राखेँ अनि कपडा चेन्ज गरेर सबैजनासँग बसेँ। यो मोबाइल पठाउनु भएछ भनेर देखाएँ। सबैजना हाँस्नुभयो, केही पनि भन्नु भएन। खाना खायौँ, आफआफ्नो कोठामा गयौँ। शिखरलाई फोन गरेँ। उताबाट कल रिसिभ गर्ने बित्तिकै, सानी कस्तो लाग्यो मोबाइल? सरी है, अरू केही पनि पठाउन पाइनँ। तिम्रो के छ भनेर एकैचोटि सोध्नुभयो उहाँले। मन पर्यो, हजुरको के छ खबर? यता मलाई त ठिकै छ भने मैले। यस्तै सामान्य गफ गाफ गर्दै सुतेर बोलिरहेको थिएँ। कुन बेला निदाइछु पत्तो नै पाइनँ।
बिहान बिउजिँदा त सिरानमा कानको छेउमा मोबाइल रहेछ। 1 घन्टा जति कुरा भएको डिटेल्स देखायो मोबाइलले। सदाको झैँ गरी घरको कामहरू गर्न लागे। उताबाट गुड मर्निङ सानी भन्दै एसएमएस आएको रहेछ। दिउँसो 11 बजेतिर पो देखेँ। एक्लै भएको बेला मिसकल गरेँ, उताबाट कल आयो। यसै गरी फुर्सदको समयमा 2-3 पटकसम्म कुराकानी हुन लाग्यो। दसैँ पनि आँगनमै आयो। खसी काट्यौँ, सबै दादाहरू पनि भेला हुनुभयो। टिकाको दिन सबै दादाहरू, आमा बुबा भाउजू सबैले टिका लगाएर तेरो राम्रो होस्, हुनेवाला ज्वाइँले धेरै माया गर्नुहोस्, अब छिट्टै आउँदैछ, बिहेको दिन पनि राम्रोसँग घर गरी खानु, यस्ता यस्तै आशीर्वादहरू दिनुभयो। टिका लगाएर खाना खाइसकेपछि पिङ खेल्न गएँ। मेरा सबै साथीहरूले थाहा पो पाइसकेका रहेछन् मेरो बिहे फागुनमा भन्ने कुरा। साथीसङ्गीले जिस्काउन लागे, अब त यो पनि छिट्टै सुनले सजिनेछ, हाम्रो भिनाजुले यसलाई धेरै माया गर्नुहुनेछ। यस्ता यस्ता कुराले मलाई जिस्काउन लागे। म लजाएर घर आएँ। शिखरलाई सबै कुरा भने। साथीहरूले मलाई त जिस्काउन लागे भनेर। झन् राम्रो त मेरो साली नानीहरूले सही भनेछन्। म मेरो सानीलाई संसारको सबै खुसी दिन्छु अनि माया पनि गर्छु। यस्तै गरी दिन प्रतिदिन दिनहरू बित्दै गए। तिहारमा दादाहरूलाई टिका लगाएँ। भाउजूहरूले पनि राम्रो गर्नुहुन्थ्यो। शिखरले पनि केयरिङवाला कुरा गर्दा मलाई अरू के चाहिन्थ्यो र। संसारको सारा खुसी पाएको फिल गर्दै थिएँ म। दसैँ तिहार सकियो, सँगै स्कुलको बिदा अर्थात् छुट्टी पनि सकियो। नियमित स्कुल जान लागे। सन्जु पनि रचनासँगै हिँड्ने गर्थ्यो। मसँग पहिलाको जसरी हिँड्दैनथ्यो। त्यही भएर मैले पनि सन्जुलाई ध्यान दिन छोडिदिएको थिएँ। मेरो बिहेको दिन पनि नजिकिएर बिहेको 1.5 महिनाको वरिपरि घुम्दै थियो। सन्जुले पनि थाहा पाएछ मेरो बिहे भन्ने कुरा। एक दिन पहिलाको जस्तै गरी, ओए अनु, के हो तेरो पारा, अचेल मसँग त बोल्न पनि छोडिस् त। सुन्छु तैँले त जीवनभर बोल्ने अर्को मान्छे पाइसकिस् रे त, त्यही भएर मलाई भाउ दिन पनि छोडेकी होस् कि क्या हो? हाँस्दै मैले भने, त पनि त अचेल अर्कैसँग बिजी छस् नि, कहाँबाट थाहा पाइस् मैले बोल्ने मान्छे पाएँ भनेर? तैँले भनिनस् भन्दैमा मलाई अरूले भन्दैनन् र गाउँभरि हल्ला छ त अर्को महिनाको अन्तिममा तेरो बिहे भन्ने। अँ हो, आमा बुबाले माग्न आएको ठाउँमा दिनुभयो नाइ नाइ भन्दा भन्दै। केटो बुझ्ने छ, 6 महिनामा अलिअलि चिने। मेरो बिहे फिक्स हुने बित्तिकै तँलाई भन्नु भनेको त मामा घर गएको रहेछस्, पछि रचनासँग हिँड्न लागिस्, तँसँग बोल्ने मौका नै पाइन, त्यही भएर तैँले अरू मार्फत नै मेरो बिहेको कुरा थाहा पाइस्। अनि ज्वाइँको नाम के हो नि, के गर्नुहुन्छ? शिखर हो, विद्युत प्राधिकरणमा काम गर्नुहुन्छ। फागुनको 29 गते बिहे छ, आइज है। ल ल मात्र भनेको थियो सन्जुले अलि अँध्यारो मुख लाएर। घरमा पनि बिस्तारै बिहेको चहल पहल बढ्न थाल्यो। मलाई र शिखरलाई लुगा फाटो नाप लिएर सिलाउन दिन लाग्यो। गरगहना बनाउन लागे। चुले निम्तो गाउँभरि दिन लागे। आजभन्दा भोलिभन्दा बिहेको दिन पनि आयो। म पनि भण्डारीबाट घिमिरे हुन जाँदै थिएँ। शिखर उताबाट बाजागाजाको साथमा टन्नै जन्ती लिएर मलाई आफ्नो बनाएर लान बस र कारमा आएको थियो। मलाई यता सोह्र श्रृङ्गारले सजाउँदै थिए, परी जस्तै बनाउँदै थिए। बिहे अघिसम्म एउटा लाली नपरेको मेरो ओठमा आज अनुहारमा के के हो के के क्रिम पाउडरले मलाई श्रृङ्गार गरिरहेका थिए। शिखरको अगाडि लिएर भाउजूहरूले जानुभयो। धुमधामले बिहेको विधिहरू भइरहेको थियो। बिस्तारै शिर उठाएर शिखरलाई हेरेँ। चट्ट कोट प्यान्ट लगाएर ह्यान्डसम भएर आएको रहेछ। टिकोटालो पछिको पहिलो हेराइ थियो शिखरमाथि मेरो। उसको मिठो बोली वचनले मेरो मन शिखरको भइसकेको थियो। त्यसैले मलाई धेरै असहज फिल भएन। धुमधामले हाम्रो विवाह सम्पन्न भयो। यो जुनीका लागि म शिखरको भएँ। बुबाले कन्यादान दिँदा मारे पाप पाले पुण्य है, हजुरकै जिम्मामा भई हाम्रो मुटुको टुक्रा भन्दै उसको हातमा मेरो हात राखेर दुवैको गोडाको पानी खानुभयो। सबै विधि विधान सकेपछि दादाहरूले मलाई र शिखरलाई बोकेर कारमा लगेर राखिदिनु भयो। आमा बुबा सबै माइतीको अनुहारमा मेरो विदाईको तडपाई देखिरहेको थिएँ मैले। उता शिखरको परिवार भने मलाई घरमा लगेर भित्र्याउने हतारमा थिए। बिहे समापन भएकोमा खुसी थिए। हामीलाई विदाई गर्नुभयो। मम्मी, बाबा, दाई, भाउजूहरू मेरो विदाईको आँसु झार्दै हुनुहुन्थ्यो। उता शिखरको घरमा मलाई भित्र्याउन धुमधामले तयारी भइरहेको रहेछ। सन्जु मेरो विदाई हुन्जेलसम्म पनि मलाई नै हेर्दै थियो। सायद केही भन्न थियो क्यारे, थाहा भएन। शिखरको घर पुग्यौँ। विभिन्न सामग्रीले सजाएर झिलिमिली बनाएर राखेको रहेछ।
आफ्नो परम्परा अनुसार मलाई भित्र्याउनु भयो। दिदी र बहिनी मिलेर ढोका छेक्नुभयो। केही रकम शिखर र म मिलेर हातमा राखिदियौँ। बिहेको सबै कार्य सकिएपछि हाम्रो लागि भनेर सिँगारिएको रुममा गयौँ। मलाई दिदीहरूले लगिदिनु भयो। म गएर रुममा बसेको केही समयपछि शिखर पनि रुममा आउनुभयो। जति शिखर मेरो बेडको नजिक आउनुभयो त्यति नै मेरो मनमा डर बढ्दै गयो। आजसम्म आफ्नै अङ्ग निहालेर हेरेको त थिइनँ, पराई मान्छेलाई आफ्नो शरीर कसरी छुन दिने होला? ला, मैले नाइ भन्दा रिसाउने पो हो कि? बिहे भइसक्यो, अब त उसँग मेरो पुरै हक छ। म र मेरो शरीर दुवैमा जे चाह्यो शिखरले त्यही गर्न सक्छ। त्यही भएर म धैर्य हुनुपर्छ भन्ने ठानेर जबरजस्तीको मुस्कान ओठमा ल्याएर मुस्कुराएँ। ऊ मेरो छेउमा आयो र भन्यो, सानी, आज त तिमी संसारकै सबैभन्दा सुन्दर देखिएकी छेउ नि। यत्रो लामो बाटो आएको तिमी पनि थाक्यौ होला, बिहेको चहल पहलले आफ्नो कपडा चेन्ज गर। मैले हस् भन्दै शिखरको घरपट्टिबाट सिलाएको कुर्ता सुरुवाल लगाएँ अनि आएँ। शिखरले म डराएको अनुभव गर्नुभएछ मेरो फेस हेरेर। त्यही भएर उसले तिमी नडराऊ, आज हामी बीच केही हुँदैन, तिमी पहिले 8 कक्षा पास गर, त्यतिन्जेल हामी एकअर्कालाई राम्रोसँग चिनजान पनि गर्न सक्छौँ। सुत्न चाहिँ एउटै बेडमा सुतौँला, तर हामी बीच शारीरिक सम्पर्क चाहिँ हुँदैन, त्यसैले तिमी नडराऊ भन्नुभयो। उहाँको कुराले म एकछिन त छक्क परेँ अनि भित्रभित्रै धेरै खुसी पनि लाग्यो। सबै डर हरायो मेरो। हाम्रो सल्लाह बमोजिम नै एउटा बेडमा सुत्यौँ, तर एकले अर्कालाई टच पनि नगरी सुत्यौँ हामी। भोलिपल्ट बिहान 4 बजे नै हाम्रो कोठामा ढकढक गरेको आवाज आयो। बाहिरबाट आमाले बोलाउनु भएको थियो। म उठेर ढोका खोलेँ। शिखर चाहिँ सुतिरहनु भएको थियो। ढोका खोलेँ, हजुरआमा भने। आमाले, नानी आफ्नो फेर्ने लुगा तिम्रो कोठामा राखिदिएको छ, झिकेर आऊ, नुहाऊ, अरू नउठी नुहाउनुपर्छ, तिमीले नुहाएको अरूले देख्न हुँदैन भन्नुभयो। मैले हस् भन्दै नुहाउन गएँ। नुहाइसकेपछि आमासँग घरको काम गर्न लागेँ। 5 बजेतिर उठेर बुवा पूजापाठ गर्न लाग्नुभयो। घरका अन्य सदस्य र बिहेमा आउनुभएको अन्य पाहुना 6 बजेतिर उठ्नुभयो। चिया बनाएर सबैजनालाई दिएँ। हिजो बिहेमा टीका लगाउन छुट्नु भएकाहरूले भोलिपल्ट टीका लगाइदिनु भयो। धार्मिक परम्परा अनुसारको ग्रह शान्ति पनि गऱ्यौँ। भोलिपल्टको दिन दुलहन फर्काउन जानको लागि कोसेली, सेल, दुधको परिकार बनाउन लाग्नुभयो। त्यो दिन त्यत्तिकै बित्यो। बिहेको पर्सिपल्ट शिखर म घरबाट ठिक बनाइदिनु भएको कोसेली लिएर गाडी चढेर मेरो घर अर्थात् मेरो माइती गयौँ। आमा म आउने बाटो हेर्दै हुनुहुँदो रहेछ। म आउँदै गरेको देखेर आँखाबाट आँसु खसाल्दै खुसी हुनुभयो। हामी दुवैजनाले घरका सबै सदस्यलाई दर्शन गऱ्यौँ। हालखबर आदान प्रदान हुन लाग्यो। घरबाट लिएर आएको कोसेली आमालाई दिएँ। बेलुका खाना पकाउने बेला आमासँग बसेको थिएँ। आमाले, नानी घर कस्तो रहेछ, तँलाई त्यहाँ कस्तो व्यवहार गर्दा रहेछन् भनेर सोध्नुभयो। मैले राम्रो छ आमा, घर गएको जम्मा एक दिन त भएको छ, अझै धेरै कुरा बुझ्न बाँकी छ। ज्वाइँ पनि बुझ्ने हुनुहुन्छ, मलाई केही कमी छैन जस्तो लाग्छ मलाई। साँच्ची मम्मी, अघि आउँदा बसमा ज्वाइँ भन्दै हुनुहुन्थ्यो, मेरो किताब लिएर हिँड, 16 दिन नभई माइतमा बस्न हुँदैन अरे भन्नु हुँदै थियो। अँ हो नि नानी, म भाउजूलाई भनिदिन्छु, भाउजूले ठिक गरिदिन्छे भन्नुभयो। हामी आउँछौँ भनेर खसीको मासु लिएर आउनुभएको रहेछ। खाना खायौँ अनि मेरो पहिलेको कोठा सफा गरेर राखिदिनु भएको रहेछ। हामी दुईजना त्यही मेरो पहिलेकै रुममा गएर सुत्यौँ। भोलिपल्ट हामी घर फर्क्यौँ। आमाले बनाइदिनु भएको खानेकुराको परिकार कोसेली लिएर घर गएपछि पढाइमा शिखरले मलाई हेल्प गर्नुभयो। 16 दिनको दिन शिखर र म फेरि माइत गयौँ। मलाई त्यहीँ छोडेर शिखर फर्किनुभयो। म पनि इक्जाम दिउन्जेल आमा बुबासँगै बसेँ। अर्काकै घर गएकी छोरी एक दुई दिन मात्र माइत बस्दा खुसी हुने रहेछन् भाउजू बुहारी। म करिब एक महिनासम्म माइत बस्दा भाउजूहरूमा ठासठुस हुन लाग्यो। शिखर मलाई दिने फोन गर्नुहुन्थ्यो। मैले पनि इक्जाम दिइसकेपछि आफ्नो घर जाने, रिजल्ट पर्खेर नबस्ने निर्णय गरेँ अनि म घर जान्छु भनेर आमा बुबालाई भने। बुवाले मलाई घरसम्म लगेर छोडिदिनु भयो। शिखर पनि काममा जानुभएको रहेछ। आमा बुबा र भाइ घरमै हुनुहुँदो रहेछ। नानी पनि स्कुल जानुभएको रहेछ। बाबुले एसएलसी दिइसक्नु भइसकेको थियो। सानी यसपालि एसएलसीको परीक्षा दिन लाग्दै हुनुहुन्थ्यो। म घर आएको देखेर बुबा खुसी हुनुभयो। आमा चाहिँ म बिहे गर्ने बित्तिकै लामो समय माइत गएर बसेँ भनेर होला धेरै खुसी देखिनु भएको थिएन।
मलाई पुर्याउन गएको दिन बाबालाई सबैले बस्न कर गर्दै हुनुहुन्थ्यो, तर बाबा बस्न मान्नु भएन। त्यही दिन फर्कने लास्ट ट्रिप गाडी पाइन्थ्यो, त्यही भएर बाबा लास्ट ट्रिप गाडीमा फर्कने निर्णय गर्नुभयो। अर्कोचोटि आउँदा बसौँला, घरमा पनि काम छ, बुहारीहरू माइत जान पाएका छैनन्, माइत जान्छौ नि बुवा भोलितिर भन्दै थिए। आमा र अनुजाको मम्मी मात्र हुन्छन् घरमा, माइलो पनि हेटौँडातिर गइरहन्छ परीक्षा दिनको लागि। सम्धिज्यू म आज जान्छु, फेरि आउँदा बस्ने गरी आउँछु नि ल भन्नुभयो। ससुराबाले पनि त्यसो भए ठिकै छ नि त हजुर, खाना खाजा खाएर अन्तिम गाडीमा जानुहोला नि। बुवाले हस् हजुर भनेर खाजा खाएर अन्तिम बसमा बुबा घर फर्किनुभयो। माइतबाट मम्मीले हालिदिनु भएको सेलरोटी, दुधको परिकार, फलफुल कोसेली झिकेर आमालाई दिएँ। सबैलाई सन्चै रहेछ नि घरमा भनेर सोध्नुभयो। हजुर सन्चै छ भने। यत्तिकैमा दिन बित्यो। बेलुकाको खानाको तयारी गर्दै थियौँ। शिखर पनि घरमा आइपुग्नुभयो। मलाई भान्सामा देखेर हाँस्दै आफ्नो रुममा जानुभयो। बेलुका सबैजनासँगै बसेर खाना खायौँ अनि आफ्नो रुममा गयौँ। शिखरले जिस्किँदै मेरो बुढी माइत गएर त झन् राम्री भएर पो आइछौ त, के लगायो हो यति राम्री हुने, अनि घरमा कस्तो भयो उहाँ सोध्दै हुनुहुन्थ्यो जिस्किएर। उसै जिस्किनुहुन्छ तपाईँ पनि, जस्ताको तस्तै छु त, तपाईँले हेल्प गरिदिनु भइथ्यो राम्रो भयो। शिखर भन्दै हुनुहुन्थ्यो, त्यसो भए अब अगाडि नै पढ्छौ कि केही सिप सिकेर आमाहरूलाई काममा सघाउँछौ? मैले भने, खै मलाई त पढ्न मन छ हजुर, जे भन्नुहुन्छ म त्यही गर्छु। शिखरले भन्नुभयो, त्यसो भए 8को रिजल्ट आउन्जेल आमाहरूसँग घरको काममा सघाउँदै गर न। रिजल्ट आएपछि म आमा बुवासँग तिम्रो पढाइलाई अगाडि बढाउने बारे कुरा गर्छु। हाम्रो वैवाहिक जीवनले तिम्रो पढाइमा कुनै पनि असर गर्दैन, तिमी ढुक्क हौ। यस्तै गफ गफ गरेर बेडमा ढल्किएका थियौँ अनि निदाएछौँ। शिखरले भने जस्तै गरी रिजल्ट नआउन्जेल आमासँग घरको कामहरू सिकेँ। अफिसबाट आउँदा कहिलेकाहीँ शिखरले चुरा लिएर आइदिनुहुन्थ्यो। आमा र नानीको अगाडि मलाई सामान दिएको देख्दा आमा र नानीलाई नरमाइलो लाग्दो रहेछ क्यारे, मलाई घुरेर हेर्नुहुन्थ्यो। मैले इक्जाम दिएको एक महिनापछि मेरो रिजल्ट पनि आयो। त्यति बेला 8 कक्षाको परीक्षा जिल्ला स्तरीय हुन्थ्यो। म प्रथम श्रेणीमा उत्तीर्ण भएछु। मेरो रिजल्टको जानकारी माइलो दाईले दिनुभएको थियो। मेरो रिजल्ट आइसकेपछि शिखरले घरमा मेरो पढाइ अगाडि बढाउने कुरा गर्नुभयो। मेरो पढाइ अगाडि बढाउन घरबाट असमर्थन गरियो। बुहारी मान्छेले किन बढी पढ्नु पर्यो, एक दुईवटा अक्षर चिने भइहाल्यो नि, अब त घर धन्दा धान्नुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ भनेर आमा र बुबा कराउन लाग्नुभयो। शिखरले त्यस्तो होइन मम्मी, झन् राम्रो हुन्छ त अनुले पढिन् भने। हाम्री श्रेयाले त यसपालि एसएलसी the, अनुले पनि एसएलसी दिउन्जेल पढ्छिन् नि, खाली समयमा तपाईँसँग काम गरिहाल्छिन्। मेरो लागि भए नि एसएलसीसम्मको लागि चाहिँ पढाइ अगाडि बढाउन दिनु अनुरोध गर्छु हजुरहरूसँग। उसका बा आमासँग पनि एसएलसी या सोभन्दा बढी जति पढ्छे पढाउँछु भनेर हात मागेका थियौँ नि, हात माग्दाको सबै बाचा बिर्सेर के हुन्थ्यो त। शिखरले मेरो लागि घर परिवारसँग जवाब फर्काउनु भएको देखेर मलाई खुसी लागेको थियो। शिखरको कुरा सुनेर मलाई पढाइ अगाडि बढाउन स्वीकृति दिनुभयो बुबा आमाले। सिन्धुपाल्चोकको सेतीदेवी माध्यमिक विद्यालय छोडेर त्रिभुवन उच्च माध्यमिक विद्यालयमा मेरो पढाइ सारियो र मैले मेरो पढाइलाई निरन्तरता दिन थालेँ। बिहेपछिको मेरो पहिलो आमाको मुख हेर्ने दिन त्यत्तिकै गयो, मलाई नहुने भयो। माइतबाट भर्खर घर आएकोले फेरि घर आएको एक दुई दिन नभई माइत जान अप्ठ्यारो पनि लागेकाले म माइत गइनँ। दिदीहरू घरमा आउनु भएको थियो। ठुली दिदीलाई म त्यति मन परेकी थिइनँ। आमासँग मेरो नकारात्मक कुराहरू गरेर मलाई नराम्रो देखाउन खोज्नुहुन्थ्यो। दिदीहरू आउँदा अघि पछिको भन्दा बेग्लै व्यवहार हुन्थ्यो। मेरो लागि सायद ममा नै केही कमी भएर होला। बिहे गरेको भर्खर भर्खर हो मैले, म आफैले नै केही गल्ती गरेँ होला भन्ने ठान्थेँ म। यसरी नै साउने सङ्क्रान्ति आयो। शिखर र म बिहेपछिको पहिलो चाडमा टीका लगाउन सँगै गयौँ। घरमा पनि तीनजना नै आमाजुहरू र भिनाजुहरू आउने कुरा थियो र सङ्क्रान्तिको अघिल्लो दिन राति बास बस्ने गरी गयौँ र भोलिपल्ट टीका लगाएर खाना खाइवरिकन हामी घर फर्क्यौँ। घर फर्किँदा शिखरले सानी तिमीलाई के मनपर्छ त्यही खाजा खाएर जाउँला भन्नुभयो। दोलालघाटमा बस रोक्यो। हामीले आलु चना र रोटी खायौँ अनि कुरमुरे र चिसो किन्नुभयो शिखरले। बाँकी यात्रामा त्यही कुरकुरे र चिसो खाँदै शिखरको कुममा ढल्केर केही समयपछि घर आयौँ।
घरमा दिदी, भिनाजु, भान्जा भान्जीहरू पनि आइसक्नु भएको रहेछ। हामी दुवैले दर्शन ढोक गऱ्यौँ, हालखबर आदान प्रदान गऱ्यौँ। बेलुका सबैजना सँगै बसेर खाना खायौँ, व्यवहारिक गफगाफ गऱ्यौँ। आफ्नो रुममा शिखरले मेरो लागि सुनको सिक्री बनाएर ल्याउनु भएको रहेछ। मलाई पछाडि फर्क्यौ त भन्नुभयो। म हस् भन्दै फर्किएँ। पछाडिबाट मेरो घाँटीमा सिक्री लगाइदिनु भयो। म छक्क परेँ। मलाई भने डर लागिरहेको थियो, ला यो देखेर भोलि घरकाले के भन्ने होलान् भनेर। तर खुसी पनि धेरै थिएँ। मलाई बिहेपछिको सबैभन्दा ठुलो मायाको चिनो दिनुभएको थियो। छोटो समयमा नै शिखरले मलाई धेरै माया दिनुभएको थियो। त्यसले गर्दा मलाई भएका समस्याहरू खुलेर भन्नमा कुनै अन्कन हुँदैन थियो। दिदीहरू लामो समयसम्म हाम्रो घरमा नै बस्नुभयो। शिखरले मलाई ससाना काममा सहयोग गर्नुहुन्थ्यो र मेरो सपोर्टमा बोलेको देखेर ठुली र माइल दिदीले बिहे गरेको 6 महिना भएको छैन, हाम्रो भाइलाई नचाउन थालिसके। आमा यसो तह लगाउनु, बच्चा बच्ची पनि हुँदैन कि क्या हो, 4-5 महिना भइसक्यो, केही सङ्केत छैन त। यस्तै अनेक थरी भनेर आमाको कान भर्न थाल्नु भएको थियो। आमा पनि दिन प्रतिदिन छोरीहरूको कुरा सुन्ने र छोरालाई के हो तेरो पारा, बुढीको फरियाभित्र लुकेर बस्छ, बालबच्चा केही पनि खबर छैन भनेर कराउन थाल्नुभयो। शिखर भन्नुहुन्थ्यो, अनु पढ्दैछिन् अहिले, अनि सानी पनि छिन्, उमेर पनि भएको छैन, एसएलसी दिइसकुन् अनि त्यसपछि जे हुनु छ भइहाल्छ नि। मेरो पनि स्थायीमा नाम निकाल्नु छ आमा, किन पिर लिएको भन्दै सम्झाउनुहुन्थ्यो। शिखरले सम्झाउँदा आमा बुझ्नुहुन्थेन, उल्टै रिसाएर राम्रोसँग बोल्नु पनि हुन्थेन हामीसँग। घरको काम पनि मैले गरेको चित्त बुझ्न छोड्यो। आमालाई मैले नानीलाई एउटा केही काम अरायो भने पनि मेरी छोरीलाई देखिसैन, मेरी छोरीलाई घरबाट निकाल्न लागि यो माग्नेकी छोरीले भन्दै अनेक वचनहरू लगाउनुहुन्थ्यो। आमामा यो एक्कासी परिवर्तन कसरी आयो मैले अहिलेसम्म भ्याउ पाउन सकेको छैन। ससुरा चाहिँ भन्नुहुन्थ्यो, केही नभन बुहारीलाई, उनी पनि हाम्रै छोरी बराबर हुन्। जस्तो हाम्रो छोरीलाई व्यवहार गर्छौ उसलाई पनि त्यस्तै व्यवहार गर। हाम्री छोरीहरू पनि पराई घर जान्छन्, यो कान्छी पनि जान्छे। यस्तै व्यवहार गरे भने के हुन्छ आफै सोच त शिखरकी आमा भनेर सम्झाउँदा हाम्री छोरीलाई त टन्नै दाइजो दिएका छौँ, यो भिखारीले के ल्याएको छ र दाइजो यहाँ सुती सुती खानालाई बिहे गरेर ल्याएको हो र हामीले महारानीलाई भन्दै विभिन्न वचन लगाउँदै हिँड्नुहुन्थ्यो। यो देखेर मेरो मन दुख्थ्यो, तर शिखरले मलाई हरेक कुरामा साथ दिनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो पिर नल्याउ भनेर। यसो गर्दा गर्दै चाडहरू दिनदिनै घर आँगनमा आउँदै जाँदै गर्न लागे। यही क्रममा तीज आयो। म जन्मेदेखि पहिलोपल्ट मैले तीजको व्रत बसेँ। शिखरको दीर्घायुको लागि निर्जला व्रत बसेँ। शिखरले पानी र खाना खुवाएर मेरो व्रत खुलाइदिनु भएको थियो। दिनहरू सामान्य तरिकाले भन्दा केही फरक तरिकाले चलिरहेका थिए। घरको माहौल दिन प्रतिदिन बिग्रदै गएको थियो। कारण थाहा थिएन मलाई। दसैँ पनि आयो। शिखर र म घरमा टीका लगाएर माइत गयौँ। मैले आमासँग कुरा सेयर गरेँ। दाइजो चाहिँदैन भने आमा बिहे गर्दा अहिले आमा गनगन गर्नुहुन्छ। शिखरले सम्झाउँदा पनि सम्झिनुहुन्न, केही गर्ने गर्ने भइछ भनेर। मम्मीले त पिर नली, म तेरो बाबालाई भन्छु, बाबाले सम्झाउनुहुन्छ, यो समस्याको केही हल निकाल्छौँ, त पिर नली, टीका भोलि बिहान लगाउँला, अहिले खाना खाइवरी सुत्न जा ज्वाइँसँग, ज्वाइँलाई त धेरै पिर नदे, यति धेरै माया गर्नुहुन्छ तँलाई, तैँले यसरी ज्वाइँलाई नसता, ससाना कुराहरू आफै हल गर्ने कोसिस गर, सासूलाई आमा ठान, उहाँले भनेका कुराहरूलाई नराम्रो रूपले नलि, तेरै भलोको लागि भनेको भन्ने ठान, नानी गाह्रो हुन्छ अर्काको घर रिझाएर खान, 16 वर्ष टेकिहालिस्, अब बच्चाको पनि सोच विचार गर, घरमा एउटा बच्चा भयो भने पनि घरको रौनक बढ्छ, आमाको सबै रिस मर्छ, तिमीहरूको परिवार बढाओ, रात धेरै पर्यो, जा ज्वाइँ पनि पर्खिरहनु भएको होला, गएर सुत। शिखरसँग गएर आमाले भन्नुभएको सन्तान बढाउने कुरा भने। शिखर भन्दै हुनुहुन्थ्यो, तिमी पिर नल्याउ न, बिस्तारै भइहाल्छ नि बच्चा भन्ने कुरा। अब सुतौँ, भोलि त हाम्रो पोहोरको सपना पुरा हुन्छ, तिमी र म जोडी बनेर आमा बुवाको हातबाट आशीर्वाद थाप्नुपर्छ। भोलिपल्ट बिहान उठ्यौँ, चिया खायौँ। दादाहरू पनि ससुराली जानुभएको थियो। साइलो र कान्छु दादा, आमा, मम्मी, बाबाले हामीलाई टीका लगाइदिनु भयो। हाम्रो उन्नति प्रगतिको कामना गर्दै आशीर्वाद दिनुभयो। शिखर चाहिँ घर फर्किनु भयो। म चाहिँ केही समय माइतमा नै बसेँ।
ससुरा बुवाले बिहेपछि धेरै भयो माइत बस्न पाएकी छैनन्, एक दुई दिन बस्न दे, त मात्र घर आइज, आज घरमा दिदी भिनाजु आउनुभएछ भन्नुभएछ। त्यही भएर शिखरले मलाई माइतमा नै छोडेर आफू मात्र फर्काउनु भयो। म पनि पूर्णेको भोलिपल्ट घर फर्किएँ। दिदी भिनाजु घर फर्किसक्नु भएछ। भान्जा भान्जीको छुट्टी भएकोले तिहारसम्म हाम्रो घरमा नै बस्नुहुने रहेछ। घरमा कान्छी नन्दाको बिहेको कुराहरू चल्न थाल्यो। एसएलसीमा राम्रो नम्बर ल्याएर पास हुनुभएको थियो। आफ्नो पितृसत्तात्मक सोचले गर्दा अगाडिको पढाइ बढाउन दिनु भएन आमा बुवाले। ठाउँ ठाउँबाट बिहेको कुराहरू आउन लाग्यो। शिखरले चाहिँ अहिले बिहे गर्ने उमेर भएकी छैन, अझै पढाउनुपर्छ कान्छीलाई भन्नुभयो। आमा बुवालाई लाग्थ्यो शिखरलाई मैले भड्काएर बिहेको विरुद्धमा छु भन् ठानेर मसँग रिसाउनु भयो। यत्तिकै बिहेको कुराहरू टारिरहनु भयो शिखरले। तिहार नजिकिँदै आयो। तिहारको लागि आमा र नानी बजार गएर मेरो लागि पनि सपिङ गरेर आउनु भएछ। काग तिहारकै दिन म माइत गएँ। म माइत गएको देखेर माइती पक्ष सबैजना खुसी हुनुभयो। तिहार पनि रमाइलो गरेर बित्यो। तिहार सकिएपछि म घर पनि फर्किएँ। शिखरले पढाइमा धेरै सघाउनु भयो, त्यसले गर्दा नि पढाइ राम्रो भइरहेको थियो मेरो। नन्दा पनि बिस्तारै मसँग घुलमिल हुन थाल्नु भएको थियो। यसरी नै समय बित्दै गए मेरा। शिखर र मेरो दूरी पनि नजिकिँदै गयो। चल्ने जिस्कने शिखरले मेरो अङ्गमा कतै छुँदा पनि मलाई आनन्द आउन थाल्थ्यो। सायद उमेरको प्रभाव थियो क्यारे त्यो। अझै फेरि फेरि छोइदिए पनि हुन्थ्यो भन्ने लाग्थ्यो मनभित्रभित्र। यसरी नै हाम्रा दिन, हप्ता, महिना गर्दै समय बित्दै गइरहेका थिए रमाइलो अनि राम्रैसँग। 9को इक्जाम पनि दिएँ। त्यसपछि सबैतिरको दबाब आउन लाग्यो बच्चाको लागि। हामीले सन्तानको लागि योजना गर्ने कुरा गर्यौँ। नयाँ वर्षको दिन घरका सबै सदस्यहरू मनोकामना दर्शनको लागि जानुभएको थियो। म र शिखर चाहिँ घरमा नै बस्यौँ। घरमा पनि भएका कामहरू सम्हाल्नु पर्ने थियो। फेरि ढोका नै बन्द गरेर नजाने कुरा पनि भएको थियो। त्यसैले कोही त बस्नै पर्ने थियो। त्यही भएर म बसेको थिएँ। शिखर पनि काम विशेषले घरमा नै बस्नुभएको थियो। यो नयाँ वर्ष हाम्रो जीवनको नयाँ सुरुवात गर्ने दिन नै रहेछ। आमाहरू मन्दिरमा भिड भयो भनेर आउन एकदमै ढिला हुने कुरा जानकारी दिनुभयो। त्यो रात म र शिखर मात्र बस्यौँ घरमा। शिखर र मैले खाना खायौँ। शिखरले मेरो लागि सरप्राइज राख्नु भएको रहेछ। शिखरले हाम्रो रुम चटक्क पारेर सजाउनु भएको रहेछ। म रुममा गएँ। शिखर पछाडिबाट आएर मेरो कम्मरमा समातेर, सानी कस्तो लाग्यो त मैले सजाएको कोठा भन्दै हुनुहुन्थ्यो। मैले भने, आहा कति राम्रो, कतिखेर भ्याउनु भयो यो कोठा सजाउन? शिखर भन्दै हुनुहुन्थ्यो, तिमी खाना पकाइरहेको बेला तिमी पनि घरका पनि बच्चा चाहियो चाहियो भनेर करकर गर्छौ, आज जस्तो मौका फेरि आउँदैन, सो यतिको तयारी गरेको भनेर शिखर मजाले हाँस्नुभयो। यति भन्दै शिखरले ढोका लगाउनु भयो र मलाई बोकेर बेडमा लिएर जानुभयो र पल्टाउनु भयो। मलाई भने डर एकदम लागिरहेको थियो। उहाँले छुँदा स्पर्श गर्दा नौलो महसुस त भइरहेको थियो, तर यसरी एक्कासी उहाँको नजिक भएर उहाँसँगै बेडमा पल्टिँदा र उहाँले बच्चाको कुरा गर्दा मनभित्रभित्र काउकुतीसँगै कस्तो कस्तो महसुस भइरहेको थियो। बिहे गरेको एक वर्ष भइसकेको भए पनि हामीले अहिलेसम्म शारीरिक सम्बन्ध राखेका थिएनौँ। अझ त्योभन्दा महत्त्वपूर्ण कुरा त नराम्रो तरिकाले उहाँले मलाई अहिलेसम्म छुनु पनि भएको थिएन। आजको दिन हामी दुईबाट एक हुन जाँदै थियौँ। अप्ठ्यारो फिल भइरहेको थियो। शिखरले मेरो निधारमा चुम्बन गर्दै बिस्तारै मेरो गाला ओठ चुम्दै पुरै मेरो शरीरमा चुम्बन वर्षाउन थाल्नुभयो। बिस्तारै मलाई निवस्त्र बनाएर मेरा शरीरभरि आफूलाई पगाल्न खोज्दै हुनुहुन्थ्यो। आफूभित्र मलाई पनि पगाल्दै लानुहुन्थ्यो। यो क्रममा मलाई केही पीडा त महसुस भएको थियो, तर पीडा सँगसँगै खुसी पनि दोब्बर थियो। त्यो कस्तो खुसी थियो, कस्तो पीडा थियो, केही महसुस गर्नै सकिनँ। त्यो स्वर्गीय आनन्द थियो। सायद शिखरले पनि त्यही महसुस गर्दै हुनुहुन्थ्यो। त्यो दिनदेखि हामी बीचको दूरी पनि कम हुँदै गयो। एसएलसीको पनि तयारी गर्दै थिएँ। घरमा पनि सासू र नन्दाहरूसँग काम गर्दै दिनहरू पनि बितिरहेका थिए। शिखरको र मेरो बीच ससाना कुरामा कहिलेकाहीँ नोकझोक हुने गर्थ्यो। शिखरको गल्ती नभए पनि मसँग माफी मागेर मेरो रिस कम गरिदिनुहुन्थ्यो।
दसैँ छेका मैले आमा बन्ने सौभाग्य पाएको थाहा भयो। घरमा सबैजना खुसी हुनुभयो। सासूको पनि मसँगका सबै गुनासाहरू दूर टाढा भए। एउटा छोरीलाई जस्तै गरी मेरो हेरचाह गर्न लाग्नुभयो। आमाजुहरूको कुरा सुन्न पनि कम गर्नुभयो। शिखर पनि स्थायीमा नाम निकाल्नको लागि लोकसेवाको तयारी गरिरहनु भएको थियो। दसैँमा अघिल्लो दसैँहरूभन्दा धेरै रमाइलो भयो। माइतीपट्टि पनि खुसी हुनुभयो। शिखरको पनि खुसीको कुनै सीमा नै थिएन। आफू बाउ बन्ने थाहा पाएकोले मलाई गर्ने केयरमा कुनै कमी नै थिएन। अझ मलाई गर्ने केयरमा दोब्बर भएको थियो, धेरै बढेको थियो। नयाँ मान्छे घरमा आउने थाहा भएपछि घरमा रौनक बढ्दो थियो। दसैँ राम्रोसँग नै मनायो। नन्द आमाजुहरू पनि आफूहरू फुपू बन्न पाउने भएकोले धेरै खुसी थिए सायद। माइती र घर दुवै पक्षलाई छोराको सपना थियो भने शिखर र मलाई जे भए पनि राम्रोसँग यो संसारमा आइदिए हुन्थ्यो भन्ने चाहना थियो। म गर्भवती भएको वर्ष दादाहरूलाई नछेकी ठाडो भाइ टीका लगाइदिएँ। मलाई खान मन लागेको कुराहरू शिखर आफैले बुझेर ल्याइदिने गर्नुहुन्थ्यो। घरको कामहरू चाहिँ सके पनि नसके पनि गर्नुपर्थ्यो। शिखर घर भएको बेला त मलाई गाह्रो चिज उठाउन दिनुहुन्न थियो। शिखर नभएको बेला त सक्दिनँ भन्न मिल्दैन थियो। शिखरको साथ र सपोर्टले एसएलसी पनि राम्रोसँग दिएँ। शिखरले पनि ब्याचलर सक्नुभयो। म गर्भवती भएको पनि 8 महिना भइसकेको थियो। माइतबाट आमा र भाउजूहरूले दही चिउरा घिउहरू लिएर आउनुभएछ मलाई खुवाउन। शिखर र मैले पनि हाम्रो नासोको हलचल थाहा पाउन थालेका थियौँ। बच्चाले मेरो पेटमा हान्दा हामी दुवै रमाउँथ्यौँ। यसरी नै दिनहरू बित्दै गए। 1-2 हुँदै महिनौ बिते। मेरो प्राणले यस धरतीमा पाइला टेक्ने बेला भएको थियो। मलाई व्यथा लाग्यो, निकै गाह्रो भयो, तर भाग्य भन्नुपर्छ आमा र अन्य महिलाहरू मिलेर मेरो प्रसुति गराउनु भयो। शिखर र मेरो मायाको पहिलो नासो छोरीले यस घरमा पाइला टेकिन्। शिखर र म त खुसी थियौँ, तर घरका अन्य सदस्यहरूको अनुहार भने केही अँध्यारो थियो। सबैजनालाई छोराको आशा थियो, तर मेरो कोखबाट छोरीको आगमन भएकोले म प्रति गर्ने व्यवहार सबैको परिवर्तन हुन्छ कि झैँ लाग्यो मलाई, र नहुन पनि त्यस्तै भयो। तत्पश्चात 5 दिनको दिन छोरीको न्वारन गरियो। मेरो सुत्केरी अवस्थालाई राम्रोसँग हेरचाह पनि गरिएन। शिखरले आफूले सकेको चाहिँ केयर गरिरहनु भएको थियो। शिखरको पुर्ख्यौली घर तराईमा भएकोले सासू ससुराको आफ्नो स्थलगत सोचले गर्दा नि होला छोरी भनेको नराम्रो हो, अर्काको घर जाने जात हो, पछि दाइजो थुप्रो दिनुपर्छ भन्ने ठान्नुहुन्थ्यो। सासूको पनि पहिला 3वटी छोरी पछिको शिखर भएको हुनाले आफूलाई भएको व्यवहार मलाई नहोस् भन्ने ठान्नु हुँदो रहेछ क्यारे। त्यही भएर होला मसँग रिसाउनु भयो। मलाई पनि त के थाहा मेरो घरबाट छोरी आउँछ भन्ने। जानी जानी मैले एक्लै छोरी बनाएको त होइन। यो कुरा शिखरले मात्र बुझ्नुभयो। घर र माइती पक्ष कसैले पनि बुझ्ने कोसिस गर्नु भएन। मेरो पढाइ एसएलसीसम्म मात्र सीमित भयो। सुत्केरी अवस्थामा राम्रो खानपान पनि भएन। घरको कामहरूमा दिनदिनै मलाई पेलिन थालियो। छोरीलाई समय दिएर दुध पनि खुवाउन पाउँदैनथेँ। शिखरको अगाडि चाहिँ सबैले राम्रो गर्नुहुन्थ्यो। शिखर काममा गएपछि चाहिँ मलाई वचन र कामले पेल्न लाग्नु भएको थियो। घरको अवस्था मैले शिखरलाई भन्दा शिखरले मेरो कुरा पत्याउनुहुन्न थियो। यसरी नै दिनहरू बितिरहेका थिए मेरा। म माइत गएको बेला बाबाले शिखर र मेरो सामु साइलो दाईको लागि हाम्री नन्दको हात माग्ने कुरा गर्नुभयो। हामी दुईको सहमति भयो। नानीको र साइलो दाईको बिहे धुमधामले भयो। बिस्तारै दिनहरू बित्दै गए। शिखरले छोरी र मलाई घुम्न लानुहुन्थ्यो। घरको अवस्था जे भए पनि शिखरको मायाले सबै दुःख कष्टहरू बिर्सिएको थिएँ। देवर बाबुको पनि बिहे भयो। देउरानी पढेलेखेकी र जागिरे थिइन्। माइतबाट पनि दाइजो धेरै ल्याएकी थिइन्। नन्द आमाजोहरूलाई खुसी पार्थिन् धनले, तर मसँग त केही पनि थिएन। भिनाजुहरूको पनि नजर नराम्रो थियो म प्रति। छोरी पनि 2 वर्षकै भई शिखर र मेरो सल्लाह बमोजिम दोस्रो सन्तानको हामीले प्लान बनाउँदै थियौँ। योजना अनुसार बच्चा बसेन। घरबाट भने अर्को सन्तान भएन, हाम्रो वंश बढेन भनेर दिनदिनै कचकच सुरु हुन थालेको थियो। म भने पुरै निराश भएको थिएँ। शिखरले भने हार खानु भएन, मलाई साथ र सपोर्ट गरिरहनु भयो। हेर्दा हेर्दै छोरी पनि स्कुल भर्ना गर्ने बेला भइसकेकी थिए। शिखरले पटक पटक लोकसेवाको परीक्षा दिँदा पनि आफ्नो नाम निकाल्न सक्नु भएन। घरमा मलाई विभिन्न उपनामसँगै शङ्का गर्न थालेका थिए। मलाई अलाछिने पनि भन्थे। पहिलो सन्तान पनि छोरी पाई घर व्यवहारको काम पनि राम्रोसँग गर्न नजान्ने, मेरो छोराको भविष्य पनि अन्धकार बनाइदिए। यही नकचरीलाई साथ दिनाले हो छोराले लोकसेवामा नाम निकाल्न नसकेको भनेर वचन लगाउन थाल्नुभयो। म चुप लागेर सुनेर बस्थेँ। शिखर र म गएर चेकअप पनि गऱ्यौँ, हाम्रो दोस्रो सन्तान किन भएन भनेर। डाक्टरको सल्लाह बमोजिम हामीले औषधि सेवन पनि गऱ्यौँ। हामीलाई आश पनि जाग्दै आयो। छोरी पनि 4 वर्ष पुरा पुगेर 5 वर्षकी भई। छोरीसँग हाम्रो सबै चाडहरू रमाइलो हुन थाल्यो। तीजको दिन थियो। शिखर फेरि पनि लोकसेवाको एक्जाम दिन बाहिर जानुभयो। म चाहिँ निर्जला व्रत बसिरहेको थिएँ। नानीको पढाइ पनि छ, फेरि माइतमा भाउजूहरूले पनि राम्रो व्यवहार त गर्नुहुन्न थियो। त्यसले गर्दा नि मलाई माइत जान मनै लाग्दैन थियो। म घरमै व्रत बसेको थिएँ। रातिसम्म शिखरको बाटो हेरेर बसिरहेको थिएँ। छोरी पनि बाबा कतिखेर आउनुहुन्छ भनेर सोद्धा सोध्दै निदाएकी थिए। शिखरको भने अत्तोपत्तो थिएन। फोन पनि लाग्दैन थियो। सधैँ दिनमा 2-3 पटक फोन गर्ने मान्छे आज भने इक्जाम दिएपछि एकचोटि पनि कल आएन। घरमा सासू ससुरालाई पनि सोधेँ, शिखरको केही खबर आयो त? मलाई त कस्तो टेन्सन भइसक्यो, आज नआउने भए पनि आउँदिन भनेर खबर गर्नुहुन्थ्यो होला भनेर। सबैले टेन्सन नलिऊ, भोलि आउँछ होला, बिहानदेखि भोकै छेउ, खाना खाएर सुत भन्नुभयो। खोइ किन हो, मनमा खुटखुटी भइरह्यो। मन आत्ते जस्तो भइरहेको थियो। शिखरलाई फोन गर्छु, लाग्दैन। मनमा हजारौँ ख्यालहरू खेल्न लागे। शिखरसँग बिताएका ती मिठा पलहरू आँखा अगाडि घुम्न थाले। छोरी मेरो पेटमा हुँदा छोरा भए तिमी नाम राख्ने, छोरी भए तिम्रो र मेरो नाम मिलाएर श्रीजु म राख्छु भन्नुहुन्थ्यो। शिखरको चाहना अनुसार हाम्रो पहिलो सन्तान छोरी नै भई श्रीजु। ठ्याक्कै बाबा जस्तै से। अघि म एकहोरो बसेको थिएँ। 4 वर्षकी नानीले मामु निनी गरिस्यो न, खाना खाइस्यो न, बाबा भोलि आउनुहुन्छ कि भन्दै थिए। फेरि आफै बाबा खोइ कि बाबा खोइ भन्दै निदाई पनि। नानी जन्मेको वर्षौँ बितिसक्दा पनि हाम्रो दोस्रो सन्तान भएन भनेर घरकाले शिखरलाई दोस्रो बिहे गर भनेर कराको कराई पनि थिए, तर उहाँ मान्नु भएको थिएन। आज किन हो मेरो मन धेरै आत्तिरहेको थियो, डराइरहेको थियो। केही कुराको कमी भएको अनुभव भइरहेको थियो। यत्तिकैमा रात बित्यो। भोलिपल्ट बिहान 4 बजे बुवाको मोबाइलमा फोन आएछ। कोही केटा मान्छे बोल्दै थियो र भन्दै थियो, हजुर को बोल्नु भएको हो? यो मोबाइल भएको मान्छेको हिजो रोड काट्ने क्रममा गाडीले ठक्कर दिएर अस्पतालमा ल्याएका छौँ भनेर भन्दै थियो। बुबा भन्दै हुनुहुन्थ्यो, म उसको बुवा हुँ, मेरो छोरालाई कहीँ कतै केही त भएको छैन नि? कहाँ हुनुहुन्छ तपाईँ अनि कहाँको अस्पतालमा लानु भएको छ? उताबाट धरती भाँसिने गरी आवाज आयो, म अहिले धुलीखेल अस्पतालमा छु। उहाँ त अब यो संसारमा रहनु भएन। उहाँको परिचय पाउनको लागि उहाँको गोजीबाट यो मोबाइल भेटाइयो। मोबाइलमा लास्ट कल हजुरले गर्नुभएको रहेछ, त्यही भएर मैले हजुरलाई कल गरेको। यहाँ प्रहरीहरू पनि आउनुभएको छ, हजुरहरू आएर आफ्नो मान्छेको पहिचान गर्नु भन्दै कल गरिरहेका छन्। बुवाले भाइलाई र मेरो माइतीमा खबर गरेर बाबा र दादाहरू मिलेर अस्पताल जानुभएछ। हामीलाई चाहिँ छोरालाई धेरै फोन नगर्नु, कता बिजी होला, फ्री भएपछि आफै गर्छ, म र कान्छु बाहिर गएर आउँछौँ भन्दै घरबाट निक्लिनु भयो। बाबा र दाईहरू पनि अस्पताल जानुभएछ। दुर्घटना केस भएकाले पुलिसको काम कारबाही पनि भएछ। बुबाहरूले शिखरको लासको पहिचान गरेर दिउँसो करिब 4 बजेतिर घरमा आउनुभयो। घरका र वरपरको छरछिमेकी सबै छक्क परे, कसको लास लिएर आउनुभयो भनेर हाम्रो घरमा। काने खुसी हुँदा हुँदै थाहा भयो कि शिखर अब यो संसारमा रहनु भएन भनेर। त्यो पल मेरो लागि सबैभन्दा वियोगको पल थियो। म होसमा छु कि छैन, म यो के सुन्दैछु, सपना हो कि विपना हो? म छाँगाबाट खसे झैँ नै भएँ। पुरै धरती नै भाँसिए जस्तो भयो। पुरै आकाशले मलाई थिचेको आभास भयो। मेरो आँखा अगाडि कालो बादलले छोपेर आयो। म अन्धकारमा हराएँ। त्यसपछि म बेहोस भएँ। मलाई त्यसपछि केही थाहा नै भएन। लास घरमा ल्याइसकिएर पनि धेरै कुरा अगाडि बढिसकेछ। मेरा आँखा खोल्दा पनि म बेहोसी अवस्थामै थिएँ। सासूलाई झन् कस्तो भयो होला, आफ्नो कोखबाट जन्म दिएको छोरो पछि आफ्नो लासमा दागबत्ती देला, काँध हाल्ला भन्ने सपना देखेको, आज उसैको मृत शरीर आफ्नो अगाडि देख्दा आमालाई कस्तो भयो होला। म बुझ्न सक्थेँ, तर आमाभन्दा कम म थिइनँ। म पनि एउटी आमा भइसकेँ। शिखरको लासलाई घरको आँगनमा ल्याएर राखिएको थियो। विभिन्न धार्मिक परम्परा अनुसार गरिने कार्यहरू हुँदै थियो। घरमा रुवाबासी चलेको थियो। तर विधिको विधान टारेर नटर्ने रहेछ। म बेहोसमा थिएँ, अरू पनि हुनुहुन्थ्यो सायद बेहोसमा, तर गर्नुपर्ने कार्य त गर्नु नै थियो।
उसलाई आर्यघाट लग्ने तयारी गर्न थाले। म लासको छातीमाथि उहाँ उहाँ रोएँ। मेरो रोको आवाज सुनेर के उठ्नुहुन्थ्यो र शिखर? सधैँको लागि यो संसारबाट हामीलाई छोडेर कहिले पनि नभेट्ने गरी निधाउनु भएको थियो उहाँ। मेरो रुवाई, मेरो कराई, मेरो चिच्याइले केही नै थेक्दैन थियो। रुँदा रुँदा मेरा आँखाका आँसु सुक्न लागे। मेरो घाँटी सुक्यो, बोली सुक्यो। म केही बोल्न सकिनँ। म अर्धचेत अवस्थामा पुगेँ। अघिल्लो दिनदेखि मुखमा पानी पनि नहाली बसेको, झन् आफ्नो संसार नै उजाडिएको देखेपछि त एउटा केवल जिउँदो लास नै भए म। हो, जिउँदो लास भएको थिएँ म त्यो पल। रुँदा रुँदा नै म अर्धचेत अवस्थामा थिएँ। त्यसपछि मलाई खासै केही होस छैन। शिखरको लास कतिखेर लगे मैले केही अत्तो पत्तो पाइनँ। जब म अलिअलि सम्हालिन थालेँ, अलिअलि होसमा आएँ, शिखरको मृत शरीर थिएन। सबैजना मिलेर मलाई सम्झाउँदै थिए। मेरा हातका चुरा फुटाउँदै थिए, शिरको सिन्दुर पखाल्दै थिए। शिखरको नामको पहिचान नै सबै मेटाउँदै थिए उनीहरू। म एउटा निर्जीव मुडो जस्तो जिउँदो लास भएर खडा भएकी थिएँ। भन्ने गरिन्छ नि एउटा उखान, आज मरे भोलि दुई दिन। हो, यसरी नै बिते त्यसपछिका दिन मेरा। म अन्धकारमा रहेँ। 13 दिनको काम सकियो। मलाई रात दिन शिखरको यादले सताइरह्यो। शिखरको लाससँग किन म पनि सती जान सकिनँ? जोसँग मर्ने बाँच्ने कसम खाएको थिएँ उसलाई किन एक्लै जान दिएँ भनेर आफूले आफैलाई सराप्ने गर्थेँ। लाग्थ्यो कि साँच्चै नै म अलक्षिणी रहेछु। फेरि छोरीको मुख हेरेर आफूलाई चित्त बुझाउँथेँ। यसरी नै दिन बित्दै गए। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा सेतो कपडामा लपेटेर बस्नु पर्यो। महिलाको सिँगार बिना त कुनै अस्तित्व नै हुँदो रहेनछ। देवरको पनि छोरो स्कुल जाने बेला हुँदै थियो। नानीलाई साथी हुने भयो भनेर खुसी लाग्यो। घरका सबैले मलाई हेप्ने होच्याउने झन बढ्न थाल्यो। सासूले त पहिलेदेखि नै अलक्षिणे भन्नुहुन्थ्यो। जुन कुरा शिखर बितेपछि सासूको लागि झन वरदान साबित भयो। उहाँले अलक्षिणे भन्न कहिले छोड्नु भएन। तैँले मेरो छोरालाई खाइस भन्ने कुरा पनि गर्नुहुन्थ्यो। ससुरा पनि तेरो हात मागेर बिहे गर्नु नै सबैभन्दा ठुलो भुल भयो भन्ने कुरा गर्नुहुन्थ्यो। तेरो आमा छोरीलाई हामी कहाँबाट के ल्याएर पाल्नु भनेर वचन लगाउनुहुन्थ्यो। छर छिमेकीले पनि यो लोग्ने टोक्ने आइमै हो, योसँग राम्रो बोल्न हुँदैन, यसको छेउ पर्न हुँदैन भनेर वचन लगाउँथे, कुरा काट्थे। देउरानीहरू पनि मेरै सेखी झार्थे। मेरो त छोरा छ पाल्ने, यो फलानीको त छोरी छे, आमा छोरी नै गएर एकातिर हाम फाल्नु नि, के हाम्रो घरमा बोझ भएर बसेका होलान् जस्ता विभिन्न आरोप प्रत्यारोप मलाई लगाउन थाले। अनेक थरी भन्न लागे। यहाँसम्म कि शारीरिक यातना पनि दिन थाले। उसले पाए हात पनि हाल्नेसम्मको व्यवहार गर्न थाले। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्थे, साँच्चै नै हो रहेछ। आज आफैले भोगेपछि थाहा पाउँदै थिएँ। श्रीमान छैन भनेर सबैले हेप्ने, थिच्ने, चेप्ने गर्न लागे। दिन प्रतिदिन मेरो सहने शक्ति घट्दै गयो र म छोरीलाई चेपेर माइत गएँ। माइतमा पनि बाबा आमा मात्र भएको भए त राम्रो हुन्थ्यो होला। चारजना दाईहरूकै बिहे भइसकेको थियो। सबैको आफआफ्नै घर व्यवहार, मेरो लागि सधैँको लागि कहाँबाट खाली ठाउँ हुनु। मैले हातमा झोला र छोरी लिएर आएको देखेर भाउजू र गाउँलेहरूबीच काने खुसी हुन थाल्यो। राम्रो कुराको होइन, नराम्रो कुराको। श्रीमान बितेको छोरी एक्ली, सानै मान्छे भएर दुई चार दिन त कुरा काटे पनि जे गरे पनि राम्रै गर्नुभयो मलाई। पछि पछि दाई भाउजूबीच झगडा हुन थाल्यो। मलाई पाल्नुपर्छ भनेर होला अंशबण्डको कुरा गर्न थाले। चेलीको जात अर्काको भित्ता टाल्ने जात हो, के सहन्थे त? एउटी विधवा चेली त्यही पनि सधैँको लागि आफ्नो हक जताएर बस्छे, अंश दिनुपर्छ भन्ने लागेर होला दाईहरू पनि आमा बुवासँग ससानो कुरामा किचकिच गर्न थाल्नुभयो। राम्रो मुखले मसँग बोल्न पनि छोड्नुभयो। मेरो छोरीसँग उनीहरूको छोराछोरी खेल्दा पनि रिसाउने, मेरो छोरीसँग नबोल भन्ने, उनीहरूको छोराछोरीले खाएको खानेकुराहरू पनि पहिला पहिला त दिने गर्नुहुन्थ्यो, बाँडेर खाऊ भनेर भन्नुहुन्थ्यो। तर तत्पश्चात व्यवहारमा एकाएक उल्टोपन आयो। उता घरमा पनि त्यस्तै व्यवहार थियो अनि यहाँ पनि त्यस्तै। अब कसको भर पर्नु म, कहाँ जानु म? सोचमग्न भएँ म। आमा बुवाको पनि आफ्नै बाध्यता थियो।
म बुझ्न सक्थेँ। अस्ताउँदो घाम हुनुहुन्थ्यो बुवा आमा, तर पनि दाई भाउजूको सम्पूर्णको पीडा सहेर यत्तिकै केही समय बसेँ म। दिन हप्ता गर्दै महिना बिते। मान्छेले भोग्नु परेपछि, आफूले पाउनु दुःख पाउनु परे पछाडि समय बितेको नि खासै पत्तो हुँदो रहेनछ। शिखरको बर्खन्त पनि आयो। राम्रोसँग एका लगाएर बाहुनलाई टनामन दान दिएर बर्खन्त गरे, तर म र छोरीलाई एउटा फुटेको कौडी पनि दिएनन्। शिखरसँग हुँदा बितेका ती 6 वर्षका पलहरू मिलिक्कै गएका थिए। अहिले शिखर बिनाको यो वर्ष दिन पनि सयौँ जुनी बितेसरा भयो। आफूलाई गरेको अत्याचार त म सहन सक्थेँ, तर छोरीलाई गरेको हेला सहन सक्दिनथेँ। आमा बुवालाई पनि नराम्रो लागेछ क्यारे। केही पैसा दिएर नानी हामी केही गर्न सक्दैनौँ तँलाई, अन्त कतै गएर बस, छोरीको भविष्य हेर भन्न थाल्नुभयो। त्यति बेला महसुस भयो आफ्नै जन्म दिने बाउ आमा पनि आफ्ना हुँदा रहेनछन्। भत्केको घरको न झ्याल न ढोका भने जस्तै भयो मलाई। न त माइतीको साथ पाएँ, न त कर्म घरकै साथ पाएँ। शिखर भएको भए मलाई के यस्तो हुन्थ्यो होला त? मेरो आँखामा आँसु समेत आउन दिँदैनथ्यो। किन मलाई छोडेर जानुभयो, मलाई नि सँगै लैजानुस् न भनेर बारम्बार एक्लै भित्रभित्रै चिच्याउँदै रुन्थेँ म। तर भाग्यमा दुःख लेखेको छ भने त्यो केही गरेर पनि पर हट्दैन, लेखेको जे छ त्यही पाइन्छ। कहिलेकाहीँ त भगवानले मलाई छिट्टै लगे पनि हुन्थ्यो भन्ने लाग्थ्यो मनमा, तर छोरीको लागि भए पनि यो दुनियाँको हरेक दुःख सहनु छ। पराईहरू आफ्ना हुन्छन्, आफन्तहरू कहिले आफ्ना नहुने रहेछन् दुःख पाएको बेला। सन्जुको दिदीको बिहेको निम्तो आयो। गाउँका घरका सबैजना झिलिमिली भएर सजिएर गए। म बेदुहालाई त कुनै चाडपर्व भोज भतेरमा के सामेल गर्थे र? म गएँ भने पनि अपसगुन हुन्छ अरे, अनेक थरी कुरा बनाउन लाग्छन्। म घरमा नै बसिरहेँ। बिहेपछिका दिनहरूमा सन्जुलाई भेट्ने अवसर कहिले पनि पाइनँ। सायद सन्जुको दिदीको बिहेमा भेट्न पाउँथेँ होला। उसले अझै बिहे गरेको छैन रे, किन बिहे गरेन कुन्नी? मलाई त पुरै बिर्सेछ। सम्झेको भए त एक न एकचोटि भेट्न आउँथ्यो होला नि। अथवा मेरो बारे कोही सँगबाट जानकारी पाएर ऊ पनि टाढिएको हो कि, यस्तै यस्तै सोच्थ्यो मनले। यतिकैमा दिनहरू बित्दै गए। सानीमा पनि छोराहरूसँगै विदेशमा बस्न थाल्नुभयो। गाउँकै एउटा दिदीले कुटेश्वरमा एउटा कोठा खोजिदिनु भयो। बाबाले अलिअलि खर्च दिनुभयो र नानी तँलाई यहाँ सबैले हेला गरेको देख्न सक्दैनौ, जा तँ र छोरीको केही भविष्य बना। हामीहरू त डुब्न लागेको घाम भइसक्यौँ, दाईहरूको पारा यस्तो छ, बुढीको अगाडि कोही पनि बोल्न सक्दैनन्। बाउ आमाले मलाई हेला गरे भनेर नभन्नु छोरी, अवस्था नै त्यस्तै छ। नानी छोरीको कर्म यस्तै हो, जन्मदा नै पराईको नाम लेखेर जन्मेको हुन्छ, माइती घर कहिले आफ्नो हुँदैन, जति नै गरे पनि। आज दुई दिन तँलाई हामीले राम्रो गरेर राखे पनि भोलि हाम्रो सेखा पछाडि दाई भाउजूले तँलाई राम्रो गर्दैनन्। जस्तै भए नि हामी भए जस्तो त कदापि हुँदैन, जति नै गरे पनि हुँदै हुँदैन। भनिन्छ नि, चेली भन्छन् माइती माइती, माइती भन्छन् के खान आइतिस। आमाले पनि त्यस्तो भनी नभनेस्, पढे लेखेकी छेस्, काठमाडौँतिर गइस् भने केही न केही काम पनि पाउँछेस् होला। तेरो बुवा र म फेरि हात जोडेर एकचोटि सम्धि सम्धिनीसँग बिन्ती गर्छौँ, तँलाई घरमा राख्नु, यो नातिनीको मुख हेरेर भए पनि भनेर विनम्र गर्छौँ। मैले आमा बुवाको नझरेको आँखाका डिलडिलमा आएका ती आँसु देखेँ। मेरो कारणले आमा बुवालाई तडपाई तडपाई मार्न मन लागेन। भर्खर बिहे गर्ने उमेर त थियो नि, 22-23 वर्षको कलिलो उमेरमा नै सारा श्रृङ्गार नै खोसियो, दुनियाँको वचन खानु पर्यो, आफ्नाबाट नै टाढा हुनु पर्यो, सानी नाबालक छोरीको अगाडि पनि शिर झुकाउनु पर्यो। बुबाले दिनुभएको खर्च लिएर म काठमाडौँ प्रवेश गरेँ। काठमाडौँ मेरा लागि नौलो त थिएन, तर यो चोटि चाहिँ नौलो लाग्यो, किनकि मेरो जिन्दगीको नयाँ सुरुवात थियो। मेरो हाल र हात समात्ने कोही थिएन, जे गर्नु थियो आफैले गर्नु थियो। मैले छोरीको हात थामेर सङ्घर्ष गर्नुपर्ने थियो। पढे लेखेर मात्र के गर्नु, आफ्नो मान्छे या पैसाको पावर नभइकन काम पाइँदो रहेनछ। कामको लागि ठाउँ ठाउँ भौतारिएँ, तर कतै पनि काम पाइनँ। ज्यामी काम गर्दै थिएँ। एउटा दिदीले भन्नुभयो, नानी तिम्रो उमेर कलिलो छ, यस्तो काम गर्न सक्दैनौ, पैसा पनि कम दिन्छन्। यहाँभन्दा मेरो चिनेको मान्छेको एउटा ठुलो रेस्टुरेन्ट छ, त्यहाँ कुरा गर्न म लिएर जान्छु भनिन् उनले।
ज्यामी कामबाट मलाई घर धान्न नै धौ धौ परिरहेको बेला उनले गरेको कुरा एकदम राम्रो लाग्यो। बिहेको गर गहना पनि घरबाट सबै खोसेर राखेका थिए। सुन चाँदीको नाममा मसँग एउटा पात पनि थिएन। शिखरले दिनुभएको यही एउटा सिक्री मात्र थियो। यो पनि बेचौँ कि जस्तो लागेको थियो। फेरि अन्तिम निशानी यही छ उहाँको भनेर जति दुःख पाए पनि बेचिनँ मैले। आफू भोक भोकै बसेँ, तर छोरीलाई कहिल्यै भोको राखिनँ। ज्यामी काम सँगै गर्ने रेणु दिदीको अनुसार उहाँको आफन्तलाई भेटेँ। उहाँको आफन्तले वेटरको काममा राख्नुभयो। दिउँसो होटलमा गर, साँझमा यहाँ रेस्टुरेन्टमा गर। तिम्रो बारे मलाई दिदीले पहिला नै भनिसक्नु भएछ। आफ्नै बहिनी जस्तो लाग्यो, त्यही भएर यो सल्लाह दिएको, नरिसाउ है, उहाँले भन्दै हुनुहुन्थ्यो। मैले पनि खुसी हुँदै हुन्छ दाई भनेको थिएँ र उहाँकै अनुसार बिहान नानीलाई खाना खुवाएर स्कुल पठाउँथेँ अनि होटलमा काम गर्न जान्थेँ। नानी ल्याएर छिमेकीको घरमा राखेर रेस्टुरेन्टमा काम गर्न जान्थेँ। यसरी नै दिन बितिरहेका थिए मेरा। रेस्टुरेन्टको दाईले भन्नुभयो, बहिनी तिम्रो छोरीको बिजोग भयो, होस्टेलमा हालिदेऊ, म फी दिन्छु, तिमी ढुक्क भएर काम गर्न सक्छौ, तिमीलाई हतारो केही पनि हुँदैन। उहाँको सल्लाह बमोजिम मलाई कामको धपेडी पनि नहुने र पैसा पनि राम्रो कमाइ हुने भएकोले मैले हुन्छ भने र मेरो नानीलाई होस्टेलमा हालिदिएँ। मैले काममा बढी समय दिन थालेँ। आम्दानी पनि एकदम बढ्न लाग्यो। जीवनयापन गर्न पनि धेरै सहज भएको थियो। घरबाट आमा बुवाले फोन गरेर तेरो बारेमा त गाउँभरि नराम्रो चर्चा छ नानी, तैँले हामीलाई शान्तिसँग सास फेर्न पनि नदिने भइसै, दुनियाँको गिद्धे नजर छ रे तँमाथि, त्यस्तोमा किन काम गरेकी, तँ त भाग्यमानी छेस भन्थे ज्योतिषीले, तर तँ त साह्रै नै अभागी रहेछस् नानी, त्यस्तो ठाउँमा काम नगर, तर भारी बोकेर खा, हाम्रो इज्जत नबेच, यहाँ दाई भाउजू पनि तँलाई तेरी छोरी यस्ती उस्ती भन्न लागिसके, छोरी पाएर चाहिँ कसैले पनि सुख नपाउने रहेछन्, यस्तै अलाना बिलाना गर्नुहुन्थ्यो उहाँहरू। म केही बोल्न सकिनँ। मनमा नै लाग्यो, बोक बोकै मर्न परे पनि आफ्नो इज्जत बेचेको छैन, नराम्रो काम गरेको छैन, आफ्नो इनामले काम गरिरहेको छु, यो पनि समाजले देखिसकेन। शिखरसँगै सती जान पाएको भए त यो दिन पनि देख्न पर्दैन थियो होला। छोरी कतै न कतै भिख मागेर त खान्थ्यो होली, कसै न कसैले त उसलाई आश्रय दिन्थ्यो होला। फेरि शिखरले छोरीका लागि देखेका सपनाहरूको याद आयो। छोरीलाई धेरै पढाउने, बाहिर पठाएर पनि पढाउने, सानै उमेरमा विवाह नगरिदिने, अर्को सन्तान भए हुन्छ नभए हुँदैन, हाम्रो लागि यही नै हो, छोरा पनि छोरी पनि, तिमी पिर नल्याउ भन्दै सम्झाउनुहुन्थ्यो। उहाँले छोरीलाई धेरै माया गर्नुहुन्थ्यो। किन मलाई र छोरीलाई यति छिटै छोडेर जानुभयो? म धेरै रोएँ अनि मन बुझाएँ, समाज यस्तै हो, कहिले कुरा काट्न छोड्दैन भनेर आफ्नो कामलाई निरन्तरता दिइरहेँ। एक महिनापछि ठुलो बुवाको छोरी मेरो कोठामा आई। म छुट्टीमा घरमै थिएँ। सामान्य हालखबर आदान प्रदान गऱ्यौँ। त्यो दिन दिदी मेरो कोठामा नै बस्ने कुरा गरे। सँगै बस्यौँ, खाना खायौँ, गफगाफ गऱ्यौँ। दिदीले भने, नानी तेरो बारेमा त गाउँमा धेरै बदनामी भएछ। मेरी साथीले भनेकी छे भोलि तँलाई लिएर आइज, एउटा अफिसमा राम्रो काम छ भनेर। तैँले पनि एसएलसी पास गरेकी छँदैछेस्, मान सम्मान पाउने काम गर्नुपर्छ, यस्तो काम गरेर हुँदैन, उहाँ भन्दै हुनुहुन्थ्यो। म उस्तै थिएँ। दिदीको कुरा पत्याएँ मैले र माने पनि। उता रेस्टुरेन्टको दाइलाई पनि सबै कुरा भने। दाइले पनि हुन्छ नि नानी, राम्रो काम पाएर तिमीलाई घर खर्च पुगे त गर न, के भो र, उहाँले समर्थन जनाउनु भयो र काम बुझेर मलाई खबर गर है पनि भन्नुभयो। भोलिपल्ट खाना खाइवरी म दिदीसँग गएँ। दिदीकी साथी हाम्रो पल्लो गाउँकी रिता रहेछ। मलाई चिनेर हाँसी, ए यो दिदीलाई त मैले पहिला पनि चिनेको छु नि, रिताले काममा लगाइदिन्छे रे भनेको त सुनेको थिएँ, तर कस्तो काम हो भन्ने थाहा थिएन। उहाँ भन्दै हुनुहुन्थ्यो, आज थाहा पाइहाल्छौ नि कस्तो काम भनेर। कोटेश्वरको एउटा चिया पसलमा बसेर गफ गऱ्यौँ। रिताले ब्यागबाट चक्लेट झिकेर दिँदै भने, ल्याऊ, मेरो भाइले विदेशबाट ल्याइदिएको, तिमी नै खाऊ। दिदीले पनि खा खा नानी भने। मैले चक्लेट खाएँ। चक्लेट खाएको केही समयमा नै मलाई झुमझुम निन्द्रा लागे जस्तो अनुभव भयो। रेस्टुरेन्ट र होटलको काम गरेर रातभरि नसुत्दा त मलाई त्यस्तो हुँदैन थियो। आज किन यस्तो भयो? चक्लेटमा केही मिसाएको जस्तो लागेर दिदी चक्लेटमा केही मिसाएको जस्तो लाग्यो त भन्न नपाउँदै म बेहोस भएँ। मलाई त्यसपछि कुन कुनाबाट कता लगे, के गरे अत्तो पत्तो भएन। जब मलाई होस आयो, म एउटा कोठीमा थिएँ। नाच गान चलिरहेको थियो। रक्सी चुरोट केटीको नसामा पुरुषहरू रमाइरहेका थिए। मेरो छेउमा एउटा चुरोट तान्दै सजिएकी महिला मलाई छुँदै, माल त गतिलो रहेछ, पैसा परे अनुसार भन्दै थिए। त्यति बेला म छक्क परेँ।
मेरो छेउछाउमा दिदी बहिनी कोही थिएनन्, त्यो रिता पनि थिएन। म यहाँ कसरी आएँ भनेर सोद्धा तँलाई यहाँ बेचेर गइसके, तेरा आफन्तहरूले मसँग 2 लाख लिएर गइसके, अबदेखि त मेरो लागि काम गर्नुपर्छ, मसँग बस्नुपर्छ भन्दै थियो। मेरो साथमा कसैलाई फोन गरौँ भने मोबाइल पनि साथमा थिएन। डरले म थरथर काँपिरहेको थिएँ, तर आश भने हारेको थिइनँ। नै, म मेरो घर जान्छु, बिन्ती दिदी मलाई घर जान दिनुहोस् भनेर उसको हात ढोगेँ, खुट्टा समातेँ, तर त्यसको ढुङ्गाको मन थियो, सायद मनै थिएन क्यारे, उसको मन पग्लिएन। बरु मलाई जबरजस्ती एउटा कोठामा लगेर सिँगार पटार गर्न थाले र अलग अलग पुरुषबाट मेरो इज्जत लुट्न लागे। म आत्तिएँ, कराएँ, रोएँ, चिच्याएँ, बारम्बार आफैलाई सम्झेँ। घरको पीडा, माइतीको पीडा, पतिको वियोग, अनि फेरि त्यो नाबालक छोरीको याद, उसको अनुहार आँखा वरिपरि फन फन घुम्न थाले। म भाग्न खोज्थेँ तर सक्दैनथेँ। एउटा निर्जीव मुडो भएर म लडिरहन्थेँ। मलाई चोट दिन्थे, पीडा दिन्थे, मेरो इज्जत रात दिन लुट्न थाले। मैले मानिनँ भने मलाई हात खुट्टा बाँधेर चोट दिन्थे, पोल्थे, यातना दिन्थे। जब केही समय मलाई एक्लै छोड्थे तब म जिउँदो छु कि छुइनँ त्यो पनि थाहा पाउँदैनथेँ। आफ्नो शरीरमा हेर्थेँ, जताततै चोटपटक टाटै टाटा देख्थेँ, रुन्थेँ, कराउँथेँ, तर मेरो आवाज सुन्ने सुनिदिने कोही थिएन यो संसारमा, सायद भगवान पनि थिएन। मसँग आएका अरू केटी साथीहरूसँग गफ गर्दा सबैको वेदना एउटै थियो। कसैको बिहे गरेर श्रीमानले बेचेको, कसैको काका दाईले बेचेका, कोही साथीले बेचेका, सबैको पीडा वेदना एउटै थियो। कति भाग्न लाग्दा थाहा पाएर त्यहाँका मुखियाहरूले अपाङ्ग बनाएका। सबैका कथा व्यथा सुनेर पनि आफूलाई सम्हाल्ने कोसिस गर्थेँ। म मात्र पीडित होइन रहेछु भन्ने महसुस हुन्थ्यो र झट्ट याद आउँथ्यो, यहाँबाट जसरी पनि बाहिर निस्किनुपर्छ र यहाँबाट बाहिर म मात्र होइन, मसँग अरू साथीहरूलाई पनि आजाद बनाउनुपर्छ। माइत र घरमा पनि शारीरिक यातना मात्र नपाएकी त हो नि, मानसिक यातना त पाएकै थिएँ नि। यही कुरा सम्झँदै बसेँ म। मसँग शारीरिक सम्पर्क गर्न आएका पुरुषहरूसँग गफ गर्ने कोसिस गरिरहेँ, कोही राम्रो पुरुष भेटिन्छ कि भनेर। एक दिन एउटा नेपाली हाम्रै जिल्लाको रहेछ। उसँग शारीरिक सम्पर्क गर्नु अगाडि उसको नाम, थर, ठाउँबारे जाँचपुछ गरेँ मैले। ऊ राम्रो मान्छे रहेछ, बाङ्गो टिङ्गो कुरा नगरिकन सिधा सिधा आफ्नो बारेमा भन्यो। शारीरिक सम्पर्क उसँग भएन, उसँग सिर्फ गफ मात्र गर्न थालेँ। गफ गर्दै जाँदा एउटै देश एउटै जिल्लाका रहेछौँ हामी। नाम थियो राजु कार्की। ऊ इन्डियामा नै काम गर्दो रहेछ। साथीहरूसँग छुट्टीको समयमा कहिलेकाहीँ यस्तो एरियातिर जाने गर्दो रहेछ। सायद मैले गरेका कर्मको कुनै एउटा राम्रो फल थियो क्यारे, भगवान जस्तो मान्छे भेटेँ मैले। उसले पहिलो भेटमा नै बहिनी भन्यो। मैले पनि दाई भनेर आफ्ना सम्पूर्ण कथा व्यथा सुनाएँ उसलाई। उसले भन्यो, हेर नानी, म पनि विवाहित हुँ, मेरो पनि घरमा श्रीमती र दुई छोरी छन्। मलाई खासै यस्तो ठाउँमा आउन त मन लाग्दैन, तर साथीहरूको करले गर्दा कहिलेकाहीँ आउने गर्छु। अनि कति भयो तिमी यो कोठीमा आएको? मैले जवाफ दिएँ, 7-8 महिना जति भइसक्यो दाई। दाई बिन्ती, मलाई यो कैदबाट निकाल्न सहयोग गर्नुहोस्। हजुरको पनि घरमा छोरी रहेछन्, यो चेलीलाई यति गुण लगाउनु हजुरको धर्म हुन्छ। मेरो अनुनय बिन्तीपछि मेरो अनुरोध उसले स्वीकार्यो। राजु दाईले भन्नुभयो, नानी अब 1-2 दिनमा म घर जाँदैछु, तिम्रो माइतको ठेगाना देऊ, म सकेको सहयोग गर्छु। मैले सबै ठेगाना दिएँ, रेस्टुरेन्टको दाईको नम्बर पनि दिएँ र मेरी छोरी यो होस्टेलमा बस्छ भनेर जानकारी पनि दिएँ। गफ गर्दा गर्दै रात भयो। राजु दाईले मेरो शरीरमा हात पनि लगाउनु भएन। म भित्र एउटा बत्तीको उज्यालो छाएको जस्तै भयो र एउटा जिउने आश बढेर आयो। नभन्दै दाई नेपाल आउनु भएछ र सुरुमा रेस्टुरेन्टको दाईलाई भेट्नु भएछ। रेस्टुरेन्टको दाईले पनि नेपाल प्रहरीको सहयोग लिएर मलाई खोजिरहनु भएको रहेछ, तर मेरो केही अत्तो पत्तो पाउनु भएको रहेनछ। छोरीलाई पनि आफ्नै छोरी सरह होस्टेलबाट निकालेर आफ्नै घरमा राखेर पाली पो रहनु भएको रहेछ। राजु दाईले मेरो बारेमा जानकारी दिएपछि प्रहरीको सहयोगबाट नेपाल निकाल्ने तयारीमा लाग्नु भएछ। उता घरमा पनि बुवा र दाईहरूले थाहा पाउँदा मेरो बारे छाँगाबाट खसे जस्तो हुनुभएछ। आफ्नै दाईकी छोरी आफ्नै छोरीको संसार उजाडेको सुन्दा उताबाट रेस्टुरेन्टको दाईले काठमाडौँ बोलाउनु भएछ। बुबा र दाईहरू काठमाडौँ गएर रेस्टुरेन्टको रवि दाईसँग मिलेर नेपाल प्रहरीसँगै माइती नेपालको सहयोगबाट 3 महिनामा म र अरू साथीहरूलाई सकुशल उद्धार गर्नुभयो। त्यस्ता वेश्यालय खोल्नेहरूलाई र हामी जस्ता निर्दोष नारीहरूलाई शोषण गर्नेलाई इन्डियन पुलिसले कारबाही गर्यो भन्ने खबर केही समयमा सुन्न पाइयो। त्यहाँका सबै दिदीबहिनीहरूले मलाई हात जोड्दै हामीले बाँच्ने आश नै छोडेका थियौँ, हामीलाई आँट दिनुभयो, तपाईँलाई धन्यवाद भनेर धेरै आभार व्यक्त गरे। यो खुल्ला आकाशमुनिको धरती देख्न पाएँ भन्दै धन्यवाद दिए, सम्मान गरे। तर मैले मेरो दाइलाई सम्झिएँ, मेरो आफ्नो दाइलाई होइन, त्यो दाइलाई जुन दाइले नयाँ जीवन दियो, उसलाई आभार प्रकट गरेँ, किनकि मैले अर्को जुनी उहाँकै कारण पाएकी हुँ। एउटै कोखबाट जन्मेका दाईहरूले मेरो खोजी गरेनन्, तर रवि र राजु दाई मेरो लागि भगवान सरह हुनुभयो। त्यसैले त मैले कुरा जोडेको थिएँ, आफ्नो मान्छे आफ्नो हुँदैन, बरु पराई चाहिँ आफ्नो हुन्छ। माइती नेपालले हामीलाई 3 महिनासम्म आफ्नो संरक्षणमा राख्यो, किनकि त्यो 7-8 महिनाको पीडा मैले भुल्न सकेको थिइनँ। म विक्षिप्त बनेको थिएँ, मानसिक तनावले डिप्रेसनमा नै जान लागेको थिएँ। 3 महिनाको अवधिमा धेरथोर त्यहाँका यातनाहरू भुलेर नयाँ जीवनको सुरुवात गर्न सहयोग मिल्यो र म पढेलेखेकी रहेछु भनेर त्यही महिला तथा बालबालिका सुधार केन्द्रमा काम पनि दियो। यो एउटा एनजिओ हो, यहाँबाट चाहिँ महिला र बालबालिकाको हकहितको लागि काम गरिन्छ। रवि दाईले म नभए पनि मेरो कोठाको भाडा तिरिरहनु भएको रहेछ। म बेचिएर नेपाल फर्किएको खबर थाहा पाएपछि आफ्नै घरका भाउजूले छिछि र थुथु गरेको खबर सुन्न पाएँ। आमा बुवाले पनि नानी अबदेखि त घर नआइज है भन्ने खबरसम्म गर्नुभयो। यहाँ तेरो कारणले गर्दा मेरो इज्जत गयो भन्ने कुरा गर्नुभयो, तर मेरो पीडा दुःख कसैले बुझ्दिएनन्, बुबा आमाले पनि। मभन्दा ठुलो इज्जत रहेछ रवि दाईलाई भनेर छोरी पनि होस्टेलबाट निकालेर स्कुलमा हालेँ। मलाई जीवनयापन गर्न कुनै गाह्रो छैन। कहिलेकाहीँ काम धेरै हुँदा रेस्टुरेन्टमा दाईले बोलाउनुहुन्छ, गएर सघाउँछु। राजु दाई पनि 2-3 महिनामा नेपाल आउनुहुँदो रहेछ। आउनुभएको बेला मलाई भेट्नुहुन्छ र घरमा बहिनी र भाउजूलाई सामान पठाइदिन्छु। यो देखेर राजु दाई पनि खुसी हुनुहुन्छ। मेरो लागि माइती घर मरे सरह भइछन्। सायद त्यो दिन पनि आउला उनीहरूलाई गल्तीको अनुभव हुने दिन। यही दिनको प्रतीक्षामा छु। ठुलो बुवाको छोरी र त्यो रिता अहिले प्रहरीको नियन्त्रणमा छन्। आफ्नै दिदीलाई फसाई भनेर दाई भाइबीच खटपट छ अरे। जसले गल्ती गर्छ उसले त सजाय पाइहाल्छ। मेरो आँट र हौसलाले म जस्ता अरू चेलीको जीवन बर्बाद हुन पाएन। म यसमा नै खुसी छु। शिखर यो संसारमा नभए पनि उहाँको मायाले मलाई कहिले पनि टुट्न दिएन र दिने छैन। धेरै धेरै सम्झना, मुटुको टुक्रा। डायरी पढ्दा पढ्दै मेरो आँखाबाट आँसु पो झरिसकेछ। यति धेरै कठिनाइ सहँदा नि यो समाजले एउटा छोरीलाई नबुझेको देख्दा छक्क पर्छु। नारी कहिले छोरी, कहिले बुहारी, कहिले नन्द आमाजु, कहिले आमा सासू हुन्छन्। त्यही नारीले नारीलाई किन बुझ्दैनन्? नारीको दुश्मन किन नारी नै हुन्छन्? अनुको डायरी पढ्दा पढ्दै बिहान पो भइसकेछ। सायद यत्रो वर्षसम्म मेरो लगन नजुड्नु भगवानकै खेल रहेछ क्यारे। जसलाई माया गरे उसैको हात समात्ने मौका पाएको छु जस्तो लागिरहेछ। अनुजालाई मनाउन सके भने सृजुलाई पनि एउटा बाउको नाम, थर र माया स्नेह दिन सक्थे कि। यो समाज र मेरो घर परिवारले उनलाई नै स्वीकारे पनि उनले मात्र स्वीकारिन् भने आफन्तदेखि टाढा लगेर उनलाई खुसी राख्थे।